छौँ भने चाहिँ मोबाइलबाट ल्यापटपबाट चाहिँ बढी सजिलो हुन्छ, सरी ल्यापटपबाट चाहिँ बढी सजिलो हुन्छ मोबाइलबाट भन्दा। त्यस्तै गरी डेस्कटप कम्प्युटर, त्यस्तै गरी विशेष गरी यदि हामीले कहिलेकाहीँ अफलाइनमा युज गर्नुपर्ने भयो भने पनि हामी मोबाइलमा अफलाइनमा चाहिँ यो म्याटरलाई युज गर्न सक्छौँ। आज विशेष गरी हामी अब यो कन्टेन्टकै बारेमा कुरा गर्छौँ सुरुवाती अवस्थामा चाहिँ, त्यस पछाडि अगाडि जान्छौँ। अब यो मेरो क्रिएटरको लगइनबाट गरिराखेको छु मैले, यसमा मैले बनाएको कोर्सहरू भएकोले म चाहिँ कोर्समा जान्छु। यहाँहरूले चाहिँ स्टोरमा गएर जे जति म्याटर छ स्टोरमा गएर त्यसमा इनरोल गर्न सक्नुहुन्छ। स्टोरमा गएर इनरोल गरेको मेटेरियलहरू यदि यहाँहरूले मोबाइलबाट युज गर्दै गर्नुहुन्छ भने ड्यासबोर्डमा आएर बस्छ। यो कुरा अलिकति कन्फ्युजिङ हुनसक्छ सुरुमा, स्टोर र ड्यासबोर्ड यति सम्झिनुहोस् है। हाम्रो जति पनि कोर्सहरू छ स्टोरमा हुन्छ, अनि तपाईँहरूले स्टोरमा गएपछि कोर्स सेलेक्ट गरेर त्यहाँ इनरोल गर्न सक्नुहुन्छ, इनरोल बटन हुन्छ। त्यहाँ थिच्ने बित्तिकै त्यो म्याटर गएर चाहिँ तपाईँको म्याथमेटिक्स फोल्डरमा चाहिँ ड्यासबोर्डभित्र गएर बस्छ। मतलब ड्यासबोर्डमा पनि म्याथमेटिक्स, साइन्स, सोसल, नेपाली सबैको फोल्डर छ, स्टोरमा पनि त्यो फोल्डरहरू छन्। अनि अघिसम्म स्टोरमा थियो, अब कोर्सै छैन भने जस्तो कन्फ्युज हुन्छ। तपाईँले इनरोल गरिसकेको कोर्स चाहिँ ड्यासबोर्डमा हुन्छ अथवा तपाईँको यो टिचिङ मेटेरियलमा हुन्छ। यो ल्यापटप कम्प्युटरमा हेर्नुभयो भने, अलिकति खेल्नुभयो भने यो सिक्नुहुन्छ। म क्लास 7बाट सुरु गर्छु मेरो प्रेजेन्टेसन, के कस्तो सामग्रीहरू छ, कसरी यसलाई युज गर्न सकिन्छ विद्यार्थीलाई पढाउनलाई भनेर। यो कोर्सहरू विशेष गरी लकडाउन पिरियडमा टिचरले चाहिँ प्रोजेक्टको रूपमा म्यानेज गरेर असाइन गर्ने गरी र विद्यार्थीले सेल्फ लर्निङ गर्न सहज हुने गरी बनाइएको कोर्स छ। अहिले यहाँ मैले करिब यहाँ मेरोमा हेर्नुभयो भने 1 2 3 4 5वटा युनिट अपडेट भएको देखिन्छ। यहाँहरूकोमा हेर्नुभयो भने अहिले दुईवटा मात्रै युनिट आइरहेको हुनसक्छ, किनभने यो तिनवटा युनिटहरू मैले पब्लिस गर्नको लागि यसमा केही भिडियो पार्टहरू र इन्ट्रोडक्सन पार्टहरू म बनाउँदैछु राख्नको लागि। जस्तै म युनिट 1मा गएर खोल्दैछु, कस्तो प्रकारले यहाँ कन्स्ट्रक्सन यो मतलब कोर्सहरू छ भनेर देखाउनको लागि। जस्तै यहीँ हेरौँ, construction of angles using compass, 7 क्लासको नानीहरूले यो डिग्रीको कन्स्ट्रक्सनहरू गर्नुपर्छ। अब प्रत्यक्ष क्लासमा त हामी बोर्डमा उभिएर सिकाउँछौँ, यसरी गर, यस्तो कन्स्ट्रक्सन गर भनेर। अहिले त त्यो पनि गाह्रो छ हामीलाई सिकाउनको लागि, किनभने हामीले डिस्टेन्सबाट यहाँ स्क्रिनमा सिकाउन पनि सक्दैनौँ, असजिलो भइरहेको हुन्छ। त्यसको लागि यस राखिएको छ।
हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यो प्रस्तुतिमा चाहिँ म कम्पासको मद्दतले कसरी एङ्गल कन्स्ट्रक्सन गरिन्छ त्यसबारेमा बताउन गइरहेको छु। योभन्दा अघिल्लो क्लासहरूमा प्रोटेक्टरको मद्दतले एङ्गल कन्स्ट्रक्सन गर्ने बारेमा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि सिकिसकेको हुनुपर्छ। र अब यो क्लासमा चाहिँ हामी कम्पासको मद्दतले कसरी एङ्गल बनाउन सकिन्छ त्यो हेर्नेछौँ। कम्पासको मद्दतले सबै प्रकारको एङ्गल बनाउन भने सकिँदैन। कम्पासको युज गरेर हामीले 15 को मल्टिपलमा आउने एङ्गल्स मात्रै बनाउन सक्छौँ। जस्तै
मैले यसलाई स्टप गरेको छु यहाँनिर, एउटा स्याम्पलको रूपमा मात्रै मैले देखाउन चाहेको हो। अहिले हामी शिक्षकहरूलाई नै यो सबै मैले पढाएर बस्नु जरुरत छैन जस्तो लाग्छ। यहाँहरूले एप लगइन गरेर पक्कै पनि यो अहिले नै एक्सेस गर्न सक्नुहुन्छ यी मेटेरियलहरू। त्यस्तै जस्तै construction of an angle of 60 degree using compass 120, यसरी यी सबै भिडियोहरूमा प्रत्येकमा सिकाइएको छ। विद्यार्थीहरूले आफै गर्छन्, नभए यो खोलेर हेर्छन्, कसरी गर्ने भनेर सिक्न सक्छन्।
Hello degree like this either at so for this bisect this straight. Let's check this angle.
त्यस्तै गरी अब जस्तै यहाँ जाउँ, अब यो एउटा त अहिले हाम्रो अनलाइन टिचिङको दुईवटा प्रब्लम छ। एउटा प्रब्लम भनेको प्रेजेन्टेसन अथवा जुन एउटा कन्सेप्ट इन्फर्मेसनको सेयरिङ, अर्को प्रब्लम भनेको प्र्याक्टिस अथवा स्टुडेन्ट्स इङ्गेजमेन्ट। स्टुडेन्टलाई इङ्गेज गराउनको लागि हामीलाई मेटेरियल बनाउन गाह्रो भइरहेको हुन्छ। जस्तै कस्तो खाले मेटेरियल, कस्तो खाले वर्क गराउने क्लासमा विद्यार्थीलाई, तपाईँको क्लासमा जुटेको 40जना विद्यार्थीलाई के काम गराउने त्यो प्रब्लम छ। त्यसको लागि हामी कहाँ यहाँ क्विजहरू, प्रशस्तै क्वेसन्सहरू भएका क्विजहरू छन्। इभन कन्स्ट्रक्सनमा जसमा गाह्रो थियो त्यसमा पनि हामीले यस्तो क्वेसनहरू राखेको छौँ जसमा विद्यार्थीले चाहिँ यहाँबाट चाहिँ उनीहरूले हेर्न सक्छन्, सिक्न सक्छन्। जस्तै उनीहरूले बनाएको 60 डिग्रीको एङ्गल कन्स्ट्रक्सन गर्न सिक्यो, तर यो कति डिग्रीको एङ्गल कन्स्ट्रक्सन गरेको हो उनीहरूले यहाँ क्विज जस्तो खेल्न सक्छन्। हामीले सोध्न सक्छौँ विद्यार्थीलाई, ल यो कति डिग्रीको एङ्गल हो भन भनेर सोध्न सक्छौँ। उनीहरूले चाहिँ टेक्स्टबाट म्यासेज गर्दा रहेछन् कि च्याटबाट चाहिँ 60 डिग्री भनेर म्यासेज गर्दा रहेछन्। हामी यहाँ एन्सर हाल्छौँ, चेक गर्छौँ। एक प्रकारको गेम जस्तो क्लास हुँदो रहेछ यसरी गराउँदाखेरि।
र यही स्ट्रक्चरले हामीले 7, 8, 9, 10, 10को त तपाईँको दुईवटा कोर्स छ, एउटा भिडियो क्लासेसको कोर्स छ, त्यसमा भिडियो एक्जाम्पल र भिडियो नै भिडियो छ। अर्को कोर्समा तपाईँको टेक्स्ट एक्जाम्पल क्विजहरू सबै छ, त्यो तपाईँहरूले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, त्यो भेटिहाल्नुहुन्छ। त यसरी यो मैले अहिले क्लास 7 को देखाएँ यहाँहरूलाई। जस्तै क्लास 7 को क्वाड्रिलेटरलमा जाउँ, यो प्रशस्तै भिडियोहरू सहितको कोर्स र क्लासलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ म एकछिन पछि म जोसेफ सरलाई पनि उहाँको Experience share गर्न दिन्छु।
विद्यार्थी भाइ प्यारेललोग्राम यसरी एउटा डायगोनल लामो। अब 40 each angle of rectangle.
तबसम्म मैले क्लास 7 पछि क्लास 8 र क्लास 9 को पनि केही च्याप्टरहरू यहाँहरूलाई डेमोन्स्ट्रेट गर्न चाहेँ। जस्तै क्लास 8 को कन्टेन्टमा जाउँ। क्लास 8 मा हेर्नुभयो भने पनि यहाँहरूले चाहिँ यो दुईवटा युनिट पाउनुहुन्छ होला अहिले, 1 र 2। मैले यो 4वटा युनिट अपडेट गर्न ठिक्क पारेको छु। अब यसमा जस्तै यहीँ जाउँ, ट्रायङ्गल क्वाड्रिलेटरलमै जाने हो भने पोलिगनहरूमा जाने हो भने पनि त्यसरी नै, जस्तै construction of regular polygon video examples भन्यो, यसरी भिडियो एक्जाम्पलहरू राखिएको छ, जसमा यो विद्यार्थीले यो क्वेसन हेरेर पहिला आफै ट्राई गर्न सक्छन्, आएन भने उनीहरूले
विद्यार्थी भाइ बहिनीहरू राख्दाखेरि
यहाँ त्यो सिक्न सक्छन्। र हामीले पढाउँदाखेरि पनि हामीले यो 5 मिनटको, 2 मिनटको, 4 मिनटको भिडियो एउटा देखाएर विद्यार्थीहरूलाई उनीहरूलाई ल तिमीहरू पनि सँगै गर भनेर गर्न लगाएर, अनि होमवर्क दिँदाखेरि पनि यही ल आज चाहिँ तिमीहरू यो 1 देखि 4 सम्मको यो भिडियो हेरी हेरी यो कन्स्ट्रक्सनहरू गरेर चाहिँ मलाई फोटो खिचेर पठाऊ है भनेर एउटा जिमेल आइडी क्रिएट गरिदियो भने हाम्रो रेगुलर क्लासभन्दा पनि बढी इफेक्टिभ हुँदो रहेछ यसरी पढाएको क्लास चाहिँ, किनकि विद्यार्थीहरूले नयाँ तरिकाले सिक्न पाउँदो रहेछ कि। हाम्रो क्लासमा पनि हामी आज चाहिँ मल्टिमिडियाबाट पढ्ने है भनेर चाहिँ डिजिटलबाट पढ्ने अथवा आज बाहिर गएर घुम्ने भन्यो भने बच्चाहरू कति खुसी हुन्छन् भने यसरी हामीले गरायो भने चाहिँ बच्चाहरू असाध्यै रमाउँदो रहेछ, उनीहरूले म्याथ क्लास चाहिँ मिस गर्दो रहेनछ, डाटाबाट भए पनि पढ्न बल गर्दो रहेछ। अहिले हाम्रो एक्सपिरियन्समा चाहिँ त्यो देखिएको छ। जस्तै केही पर्सेन्ट विद्यार्थी चाहिँ साँच्चीकै डिजिटल मेटेरियलको पहुँचमै हुँदैन, तर क्लासलाई हामीले इफेक्टिभ बनाउन नसक्दा चाहिँ डिजिटल मेटेरियलको पहुँचमा भएको विद्यार्थी पनि क्लासमा नआउने कि त्यो प्रब्लमलाई चाहिँ यसरी एड्रेस गर्न सकिँदो रहेछ। त्यो एक्सपिरियन्स चाहिँ सेयर गर्नुभएको छ यो मेटेरियलहरू युज गर्ने साथीहरूले। त्यस्तै गरी क्लास 9 को मेटेरियलमा पनि हाम्रो तपाईँले यहाँ गयो भने भेट्न सक्नुहुनेछ। यसमा अपडेट भइसकेको छ दुईवटा, यो चारवटै युनिटमा फ्याक्टराइजेसनसम्म नै यहाँले भेट्न सक्नुहुन्छ। यसमा जस्तै अब इन्ट्रोडक्सन,
विद्यार्थी भाइ बहिनीहरू, आजको यो प्रेजेन्टेसनमा चाहिँ म फ्याक्टराइज्ड फर्म भनेको के हो र एक्सपान्डेड फर्म भनेको के हो त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु।
म यो सबै भिडियो त प्ले गर्दिनँ, यहाँलाई खालि अलिअलि बिचबिचमा मात्रै म देखाएर जान्छु।
त्यसको लागि मैले यहाँ एउटा यो पार्ट चाहिएको पार्ट फ्याक्टरको रूपमा आयो, a square minus b square चाहिँ एक्सपान्डेड फर्म पार्टको छ भने
हामीले भिडियो बनाउँदाखेरि साह्रै conceptual कुराहरूलाई मिस नगरी बनाउन खोजेको छौँ, के हो फ्याक्टराइज, के हो ऊ भनेर। सामान्यतया जुन एउटा मात्रै भन्दा पनि कन्सेप्ट बुझाउने गरी नै बनाइएको छ।
plus 2a plus 3b plus 6। यसमा एबी र 2a बाट यो फर्स्ट पार्टबाट ए कमन लियो भने इक्वल्स टु बी प्लस 2 बाँकी रहन्छ, यहाँ 3 बाँकी रह्यो।
एकचोटि हजुरहरूले हेर्नुभयो भने यो फिल गर्नुहुन्छ।
एक्टिभिटीहरू प्र्याक्टिस गर्नुहोला, त्यहाँबाट पक्कै पनि तपाईँहरूले फ्याक्टराइज्ड फर्ममा एक्सप्रेस गरे।
अब त्यस्तै गरी यो यसमा भएको कन्टेन्ट, जस्तै मैले फ्याक्टराइजेसनकै कन्टेन्ट हेऱ्यो भने इन्ट्रोडक्सन, फ्याक्टराइज फर्म र एक्सपान्डेड फर्ममा क्विज छ यसमा। जस्तै म एउटा क्विज यहाँहरूलाई देखाउन गइरहेको छु, let's take. र अब जस्तै एउटा 5 मिनट 10 मिनटको हामीले भिडियो देखायौँ विद्यार्थीलाई, त्यसपछि यो क्विजमा गएर यसरी क्विज देखाएर उनीहरूलाई एन्सर माग्यौँ, ल तिमीहरू अब माइक्रोफोन चाहिँ म्युटै राख अनि तिमीहरूको टेक्स्ट एन्सरमा कुन अप्सन हो इमिडिएटली मलाई म्यासेज गर भनेपछि तपाईँको सबै विद्यार्थी इङ्गेज हुँदो रहेछ कि 1 2 3 4 अथवा एबिसिडी उनीहरूले पठाउन थालिहाल्छ। यो भनेको अब यहाँ भनेको छ फ्याक्टराइज फर्म भनेको चाहिँ कुन हो यो मध्येमा भनेपछि त उनीहरूले त अब यो एबिसिडी मध्ये अप्सन पठाउँछ। हामीले 1 मिनट 2 मिनट टाइम दिन सक्छौँ, त्यति दिएको टाइममा उनीहरूले पठाएको रेस्पोन्सलाई हेरेर उनीहरूको एन्सरको आधारमा हामी टिक लगाइदिन सक्छौँ यसरी, अनि चेक गर्न सक्छौँ। अनि उनीहरूलाई अझ फर्स्टमा कसले एन्सर पठाउँछ त्यसको नाम हामीले पढिदियो भने यति इन्ट्रेस्टेड हुँदो रहेछ, 5-10 जना 20 जनाको नाम पढिदिने, एटलिस्ट टप 10 भित्र टप 5 भित्र नाम पढ्नको लागि चाहिँ पढियोस् भन्नको लागि उनीहरू एकदम इन्ट्रेस्टेड भएर रेस्पोन्स पठाउँदो रहेछ। त यो भनेको के भने विद्यार्थीले तपाईँको एन्सर पठाइरहेछ, उसले त्यो गरिरहेछ भनेपछि हाम्रो क्लासमा विद्यार्थी एक्टिभ भएर पार्टिसिपेट भइरहेछ र उसले सिकी पनि रहेछ भनेपछि एक प्रकारको रोट लर्निङ छ। त्यो रोट लर्निङबाट चाहिँ यो लर्निङ बाई अन्डरस्ट्यान्डिङ र लर्निङ बाई डुइङमा चाहिँ यो ट्रान्सफर चाहिँ हुन्छ हाम्रो क्लासरुम।
त्यो हुने बित्तिकै क्लास इफेक्टिभ हुन्छ। अनि बिस्तारै तपाईँको एकजना विद्यार्थीबाट अर्को, अर्कोबाट अर्कोमा उनीहरू चाहिँ क्लासमा बिस्तारै जोडिने प्रविधि बढेर जान्छ। यसरी हाम्रो क्लासलाई इफेक्टिभ पनि बनाउन सक्छौँ। र हामीलाई मेटेरियल पनि त चाहियो नि। जस्तै क्लासमा गएर पढाउँदा हामी क्वेसन ब्याङ्क युज गर्थ्यौँ, टेन सेट युज गर्थ्यौँ, बुक युज गर्थ्यौँ। अब कतिपय साथीहरू त ल आफै पनि केही कामहरू दिनुहुन्थ्यो होला, तर आफैले दिएको काम जतिले मात्रै त हामीलाई पढाउन पुग्दैन थियो। र डिजिटल पढाउँदा के गर्ने भन्ने गुनासो आएकोले यो हिसाबको मेटेरियलहरू हामीले डेभलप गरिदिएको छौँ। अब यसमा तपाईँले यसरी अब यो मजाले यति 10वटा क्वेसन एक दिनमा तपाईँले एक्टिभिटीमा विद्यार्थीहरूलाई गराइदिनु भयो र बुझाउनु भयो भने अल्जेब्राको कुनै पनि फर्मुलाहरू, कन्सेप्टहरू घोकाउनै नपर्ने रहेछ। यति गरेपछि उसले फ्याक्टराइज गर्न जानिसक्यो, बेसिक कुरा जान्यो। त्यस पछाडि यो त बेसिक मात्रै हो, यो वार्मअप मात्रै हो, अघिल्लो क्लासमा पढेको कुराहरूको बेसिक रिभ्यू भयो। त्यसपछि गएर फेरि तपाईँको अर्को एउटा वार्मअप क्विज छ, यसमा 30वटा क्वेसन्सहरू मैले यहाँ राखिदिएको छु, जुन चाहिँ न्युमेरिकल टाइपको यसरी कमन लिनेबाट स्टार्ट हुने गरी एक दिनमा यो क्विज हामीले गराइदिन सक्छौँ। अनि होमवर्कमा पनि उनीहरूलाई यही क्विजकै क्वेसनहरू कपीमा गरेर लेखेर अनि मलाई मेसेजबाट, मेसेन्जरबाट अथवा जिमेल एड्रेसबाट चाहिँ फरवर्ड गरेर, जिमेल एड्रेस चाहिँ बेटर हुँदो रहेछ भन्यो भने त्यो एक प्रकारको रेकर्ड रहँदो रहेछ। यसरी हामीले हाम्रो विद्यार्थीलाई इफेक्टिभ तरिकाले अहिले लकडाउन पिरियडमा पनि पछिका दिनमा पनि तपाईँसँग कनेक्ट भएको विद्यार्थीहरूलाई तपाईँले थोरै मात्रै आइडिया लगाउँदाखेरि विद्यार्थीलाई चाहिँ धेरै इफेक्टिभ हुने गरी पढाउन सक्नुहुन्छ। यो हाम्रो मेटेरियललाई युज गर्ने तरिका भयो। यसमा दिएका, विशेष गरी यसमा दिएको बेसिक कन्सेप्टको यो भिडियोहरू, इन्ट्रोडक्सनहरू अनि त्यसपछि एक्जाम्पलको भिडियोहरू र यो क्विजहरू, यो तिनवटा पार्टलाई हामीले इन्टिग्रेट गरेको छौँ, जुन चाहिँ अति नै आवश्यक देखियो। जस्तै फ्याक्टराइजेसनकै केसमा हेर्ने हो भने यहाँ मैले अहिले 14वटा भिडियोहरू एड गरिदिएको छु। यसमा अगाडि क्वेसन छ, उनीहरूले पहिला यो क्वेसन ट्राई गर्छ, आएन भने यहाँ भिडियो सिक्छ, त्यहाँबाट पनि केही कुरा बुझेन भने तपाईँहरूलाई उनीहरूले टेक्स्ट मेसेज गर्छ अथवा मेलमा चाहिँ सर यो एक्जाम्पल मैले अझै बुझिनँ भनेर सोध्छ।
विद्यार्थी भाइ किन जोड x plus 2y।
भनेपछि एक प्रकारले भन्ने हो भने डाइरेक्ट तपाईँले जति काम क्लासमा गएर आफैले पढाउनु पर्थ्यो, अब तपाईँले यो पढ भनेर मोनिटरिङ चाहिँ गरिदियो भने पनि केही न केही हदसम्म राहत चाहिँ हुने भयो। तर यदि तपाईँले मोनिटरिङै गर्नु भएन, यो पढ यो गर भनेर भन्नु भएन भने चाहिँ फेरि हामीले जस्तै चिज बनाए पनि विद्यार्थीले पढ्दैन। किनकि हामी पनि इन्टरनेटको एक्सेसमा छौँ, तर हामीले त अहिलेसम्म त पिएचडी गरिसक्नु पर्थ्यो नि, सबै म्याटर त्यहाँ छ नि, तर हामी सक्दैनौँ नि पढ्न, किनभने एउटा कोर्स चाहिँ एकजना इन्स्ट्रक्टरले गाइड चाहिँ गर्नुपर्छ। भनेपछि यो युज गरेर पढाएपछि त्यसबाट आउने रिटर्न, त्यसबाट विद्यार्थीले चाहिँ मोटिभेट भएर पढेपछि त्यसको क्रेडिट जाने तपाईँलाई नै हो, हुन चाहिँ तपाईँले नै यसको जस पाउने हो, किनभने because of you they will access these materials and they will get this opportunity, विद्यार्थीले यो अवसर पाउने हो। त यसरी चाहिँ यो अहिले जस्तो अब यो प्रकारको यो असजिलो स्थिति छ, तैपनि हामी अनलाइन क्लास पढाएर भए पनि हामी टिचरले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न खोजिराखेकै छौँ, विभिन्न असजिलै समयको बावजुद पनि। यसमा हामीले चाहिँ निमा एकाडेमीको तर्फबाट के गर्न सक्छौँ भनेर निकै सोच्दाखेरि हामीहरूले यो एक प्रकारको सामग्री तयार गरेको छौँ। यसमा अहिले तपाईँहरू फ्री एक्सेस गर्न सक्नुहुन्छ, विद्यार्थीलाई पनि यो डाउनलोड गर्न लगाउन सक्नुहुन्छ, उनीहरूलाई यसैबाट काम असाइन गर्न सक्नुहुन्छ। हाम्रो लाइभ क्लासमा जोइन नभएको विद्यार्थीले अर्को टाइममा पनि कुनै तरिकाले इन्टरनेट एक्सेस गरेर पढ्न सक्छ। अनि मोबाइलमा उसले यो म्याटरहरू सबै अफलाइन डाउनलोड गरेर राखेर, कतै वाइफाई भएको ठाउँमा गएर डाउनलोड गरेर राखेर अनि घरमा गएर नेट नभएको ठाउँमा पनि बसेर उसले युज गर्न पढ्न सक्छ यो सामग्रीहरू। यस कारणले जति पर्सेन्ट अनलाइन म्याटरको एक्सेसमा हुन्थ्यो त्योभन्दा 2-4% बढीले हाम्रो म्याटरमा एक्सेस हुनसक्छ, यसरी लर्निङमा एक्सेस हुनसक्छ र मेरो विचारमा यो एउटा तरिका हुनसक्छ। र जति विद्यार्थीहरू चाहिँ, जो विद्यार्थीहरू हाम्रो अनलाइनमा एक्सेसै गर्न सकेन तिनको कारणले गर्दा अहिले हामीले पढाउन बन्द गर्नु पर्ला जस्तो चाहिँ लाग्दैन मलाई, किनभने ती विद्यार्थीहरूलाई भोलि हामीले क्लास सुरु भएपछि पनि एउटा छुट्टै को को विद्यार्थी त्यसमा एक्सेस भएको छैन त्यो विद्यार्थीहरूको एउटा ग्रुप बनाएर स्कुलमा एउटा मोनिटर अथवा एउटा ल्यापटप प्रोजेक्टरको व्यवस्था गरिदियो भनेर हामीसँग अगाडि इनरोल भएर पढेको विद्यार्थीलाई फेसिलिटेट गर्न लगाइदियो भने त एउटा क्लासको यो कोर्स भनेको यो खालको मेटेरियल पायो भने त विद्यार्थीले 1-2 महिनामा राम्रोसँग बुझेर कभर गर्छ। तर अहिले हामीले कोहीले डिजिटलमा पढेको छ भने कोहीले किताबबाट मात्रै पढ भनेर भन्नुभन्दा चाहिँ बरु ढिलो पढे पनि चाँडो पढे पनि डिजिटलबाट नै पढ्नु पढाउने खालको व्यवस्था मिलाउन सक्यो पछिसम्मका दिनमा भने चाहिँ तपाईँको के हुन्छ भने यसले एक हिसाबले हाम्रो क्वालिटी मेन्टेन गर्न, एजुकेसनको क्वालिटी मेन्टेन गर्न पनि मद्दत गर्छ। विद्यार्थीमा एक प्रकारको सेल्फ स्टडी र अनि तपाईँप्रति जस्तो विद्यार्थीले देखाउने सम्मान, मान सम्मान अझ बढेर जाने कुरा हुँदो रहेछ। त्यो चाहिँ हाम्रो साथीले अहिले एकछिन उहाँले एक्सप्रेस गर्नुहुन्छ।
यो भयो क्लास 9 को कन्टेन्टको कुरा। त्यस्तै गरी यहाँहरूले क्लास 10 को कन्टेन्ट यहाँ जानुभयो भने भेट्नुहुन्छ। क्लास 10 मा सीम्याथ भिडियो क्लासेसको कोर्स छ। यो कोर्समा हामीले यसमा पनि बिस्तारै मैले क्विजहरू एड गर्दैछु। सबै च्याप्टरमा क्विज एड गरिसकेको छैन, सुरुको एक दुईवटा च्याप्टरमा छ। तर यसमा चाहिँ प्रशस्तै भिडियो मेटेरियलहरू छ, उनीहरूले बुझ्ने गरी प्रत्येक क्वेसनहरूको यसरी एक्जाम्पलमा टन्नै 8, 9, 10वटा विद्यार्थीलाई हामीले यो 10वटा एक्जाम्पल मात्रै हेर्दै यही क्वेसन चाहिँ तिमीहरूले कपीमा गरेर पठाऊ भन्यो भने उनीहरूले यहाँबाट भिडियो हेरी हेरी त्यही क्वेसन गरेर हामीलाई फरवर्ड गर्न सक्छ र त्यहाँबाट मजाले सिक्न सक्छ। यही क्वेसनलाई लिएर अनि डिस्कस गर्न
पानी हटाउँछ, त्यसको भल्युम चाहिँ 1000 cm cube हुँदो रहेछ यदि हामीले यसरी निकाल्यो भने।
यो तरिकाले बनेको मेटेरियलहरू अहिले यहाँहरूले एक्सेस गर्न सक्नुहुन्छ र नानीहरूलाई इफेक्टिभ तरिकाले पढ्नलाई मोटिभेट गर्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ।
अब यो रेक्टेङ्गुलर बेस नभएर सिलिन्ड्रिकल
र यो रिसोर्सेसहरू करिब करिब हामीले टेक्स्ट बुक, प्र्याक्टिस बुकहरू गराउने भन्दा थोरै वा कम चाहिँ छैन, फेरि त्योभन्दा बढी नै छ। त्यो हिसाबलाई हामीले मेन्टेन गरेर बनाएको छौँ। यति प्र्याक्टिस गर्नु भनेको it's enough for any exam। र यो भिडियो कोर्स भयो क्लास 10 को, तपाईँले भेट्न सक्नुहुन्छ। यो हेडिङ याद गर्नु होला है, class 10 C math video classes भनिएको छ यसमा। यसमा अहिले मैले टोटल सी म्याथको 18वटा च्याप्टर्सहरूमध्येमा 18वटा च्याप्टरहरूमध्येमा चाहिँ करिब करिब यो 16सम्म अपडेट गरिसकेको छ भिडियोहरू। 17 र 18 अहिले गरिएको छैन, किनभने यो अलिक पछाडि पढाउने हो, पहिला अरू क्लासको काम गरौँ भन्ने भयो, त्यो कारणले गर्दाखेरि। त यो क्लास 10 को हाम्रो भिडियो कोर्स भयो। अनि क्लास 10 को हाम्रो अर्को पनि कोर्स छ, मैले यहाँहरूलाई सुरुमा भनेको छु, त्यो चाहिँ हामीले लास्ट इयर नै बनाएको कोर्स हो। क्लास 10 को अर्को कोर्स भनेको यो हो, grade 10 compulsory mathematics course छ। यसमा चाहिँ भिडियो कम छ, तर यसमा चाहिँ तपाईँको रिडिङ मेटेरियल, एक्जाम्पल, लेक्चरहरू ज्यादा छ। जस्तै यहाँ हेर्नुभयो भने देख्नुहुन्छ यस्तो खालको यसमा रिडिङ मेटेरियलहरू, एक्जाम्पलहरू, जस्तो यहाँबाट पनि यहाँले पढाउन सक्नुहुन्छ, कन्सेप्टहरू यहाँबाट दिएर यसरी गराउन सक्नुहुन्छ। जस्तै म यहाँ केही एक्जाम्पलहरूमा लान्छु, यहाँलाई होम असाइनमेन्टहरू यहाँबाट दिन सक्नुहुन्छ। यहाँ असाइनमेन्ट छ, क्विजको फर्मेटमा छ कति चिजहरू, यसरी उनीहरूले क्विजको फर्मेटमा चेक गरेर खेल्न सक्छ। क्लास 10 को क्विजहरू यो कोर्समा भएकोले भिडियो कोर्समा धेरै क्विजहरू हामीले राखेको छैनौँ। रिभिजनमा सर्ट क्वेसन्सहरू प्रशस्तै छ। अनि यसमा प्रत्येक च्याप्टरमा चाहिँ हाम्रो एक्जाम्पल्सहरू छ, जुन तपाईँहरूले विद्यार्थीलाई यसरी गराउन सक्नुहुन्छ। जस्तै अब क्लासमा पढाउन हामीलाई अहिले पावर पोइन्ट स्लाइड बनाउने के के गर्ने भन्ने समस्या छ, यसरी गर्नु रहेछ एक्जाम्पलहरू गराउनलाई। जस्तै फाइन्ड the HCF ल यो गर भन्यो, उनीहरूले ट्राई गरिसक्छ। अब यहाँ क्लिक गरिदिनु भयो भने यसको एन्सर खुल्छ, ल है तिमीहरूको कसको एन्सर मिल्यो ल हेर भनेर यसरी गराउन सक्नुहुन्छ। एकदमै बेसिक तरिकाले एकदमै कमजोर विद्यार्थीले पनि बुझ्ने गरी बनाइएको मेटेरियलहरू छ। यो भयो म्याथमेटिक्सको हाम्रो कन्टेन्टको बारेमा सामान्य जानकारी। त्यो बाहेक पनि हाम्रो class 1, class 2, class 3, class 4, class 5 को पाँचवटै कम्पलसरी सब्जेक्टको पुरै कम्प्लिट मेटेरियल छ, सिडिसीबाट स्वीकृत प्राप्त। यो यहाँहरूले आफ्नो चिनजानको साथीभाइहरूलाई युज गर्न अथवा के रहेछ एकचोटि गरिहेर न अहिले छ भन्न सकिन्छ। हामी विभिन्न इन्डियन पब्लिकेसनहरूतिरबाट, बाइजुबाट, खान एकाडेमीबाट त खोजेर अलिअलि पढाउँछौँ, जुन कि हाम्रो करिकुलमसँग मिलिरहेको हुँदैन भने अहिले तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ। र यो अहिले हामीले लकडाउन पिरियडको लागि it's totally free गरेकै छौँ। पछि पनि यसको कस्ट भनेको नर्मली सामान्यतया बुक, प्र्याक्टिस बुक, टेक्स्ट बुकभन्दा त्यस्तो माथि हुँदैन, त्यो कम्पलसरी सबैले किन्नुपर्ने भन्ने पनि हुँदैन। तर अब एक प्रकारको बौद्धिक रिसोर्सेज हो, मेहनत गरेर बनाइएको, त्यसको केही सामान्य कस्टहरू रहन्छ। तर अहिलेलाई त्यसको पनि टेन्सन लिनु परेन। अब यो लकडाउन यो असामान्य समयमा त्यत्रो ठुलो समस्या हुँदैन, यहाँहरूले आरामले यसलाई युज गर्न सक्नुहुन्छ। त यो थियो हाम्रो सामग्रीहरूको बारेमा प्रस्तुति। अब बाँकी समसामयिक कुराहरू, साथीहरूको विचारहरू यसमा अनि आदि इत्यादि कुराहरू हामी डिस्कस गरौँ। अब मैले फ्लोरबाट जितब सरलाई बोल्ने मौका दिन चाहेँ। जितब सर, तपाईँ केही कुरा सेयर गर्न चाहनुहुन्छ अथवा त्योभन्दा अगाडि अरू कोही साथीहरू केही कुराहरू सोध्न चाहनुहुन्छ भने यहाँहरूले अनम्युट गरेर आफ्नो आफ्नो लागेको कुरा सेयर गर्न सक्नुहुन्छ।
केशव सर, मेरो एउटा सानो रिक्वेस्ट छ हाम्रो सरहरूलाई एकचोटि होइन, हाम्रो प्लेटफर्मबाट हजुरले कोर्स कसरी क्रिएट गर्नुहुन्छ त्यो स्याम्पल एकचोटि देखाइदिनुहोस् न उहाँहरूलाई।
हजुर हजुर, कोर्स क्रिएट गर्ने बारेमा कि कस्तो?
हजुर, कोर्स क्रिएट गर्ने बारेमा हाम्रो टिचरहरूले चाहिँ, हाम्रो सरहरूले पनि आफैले पनि ट्राई गर्न सक्नुहुन्छ होइन, इफ उहाँहरूसँग कुनै मटेरियल्सहरू उहाँले बनाउन सक्नुहुन्छ भने।
ए उहाँहरूले कोर्स क्रिएट गर्न चाहनुभयो भने हाम्रो यो प्लेटफर्ममा यहाँहरूले कोर्स आफै क्रिएट गर्न पनि सक्नुहुन्छ। त्यसको लागि म यहाँलाई एउटा स्याम्पल देखाउँछु। जस्तै यो हाम्रो प्लेटफर्म निमा एकाडेमी हेर्नुहोस् त, यहाँ एउटा क्रिएट कोर्स भन्ने अप्सन छ। यहाँ क्रिएट कोर्समा तपाईँले थिच्नुभयो भने यहाँ क्लिक गरिसकेपछि अब यहाँले कोर्सको नेम राख्न सक्नुहुन्छ। जस्तै के लेख्न सक्नुहुन्छ भने जस्तै म्याथ यहाँ राख्न सक्नुहुन्छ, एडिसनल मेटेरियलहरू राख्न सक्नुहुन्छ। हामी पछि त्यसलाई इभ्यालुएसन गरेर त्यसलाई गर्न नि सक्छौँ, अथवा कम्तीमा तपाईँ यो मेटेरियलमा एक्सेस गर्न सक्नुहुन्छ, तपाईँले मजाले युज गर्न सक्नुहुन्छ होइन नियाजी। अनि यसमा कोर्स टाइप सेलेक्ट गर्न सक्नुहुन्छ। एकाडेमिक कोर्सै हो हाम्रो सबै। कोर्स क्याटेगोरीमा सेलेक्ट गर्न सक्नुहुन्छ कुन सब्जेक्टको हो भनेर। जेनरली म्याथमेटिक्स चुज गरेँ मैले। अनि ग्रेड, कुन ग्रेडको लागि 1 देखि 10 सम्म, जस्तै 10 चुज गरेँ। अब कोर्स लेभल भनेको हेडिङ लेभल चुज गर्ने, तपाईँले हेडिङ लेभल दुईवटा राख्ने कि तिनवटा राख्ने कि एउटा राख्ने, त्यो भनेको माथि टाइटल, टाइटल पछि सब टाइटल, सब टाइटल पछि भित्रको टाइटल, त्यसको लागि लेभल आफूलाई चाहिए अनुसार चुज गर्न सक्नुहुन्छ 2 3। त्यसपछि यति बेसी कुराहरू राखेर यहाँले यसरी यहाँबाट क्रिएट गरिदिनु भयो भने यहाँको एउटा कोर्स क्रिएट हुन्छ। अब कोर्स क्रिएट भइसकेपछि यहाँले अब यो कोर्समा यहाँले के गर्न सक्नुहुन्छ भन्दा यहाँ गएर लेक्चरहरू एड गर्न सक्नुहुन्छ होइन, यहाँ मोड्युलहरू थप्न सक्नुहुन्छ। यसरी कोर्स यहाँले क्रिएट गर्न सक्नुहुन्छ, यहाँबाट पब्लिस गर्न सकिन्छ। पब्लिस गरेपछि चाहिँ हामीले यहाँबाट अथोरिटी दिनुपर्छ, यहाँ कन्टेन्टहरू एड गर्न सक्नुहुन्छ यहाँले। यसरी तपाईँहरू आफै पनि कोर्स बनाउन इन्ट्रेस्टेड हुनुभयो र अथवा हामीसँग सहकार्य गर्न इन्ट्रेस्टेड हुनुभयो भने पनि तपाईँहरूले कोर्समा काम गर्न सक्ने गरी यो प्लेटफर्म बनेको छ। यसमा सानोतिनो म्याटरहरू केही कुराहरू म एउटा युनिटको चाहिँ काम बेटर तरिकाले गर्छु सर, यो राखौँ र यसलाई हामी देशभरिको लागि हामी फ्री पब्लिस गर्न चाहन्छौँ भन्नुभयो भने तपाईँले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर कोर्स बनाउन सक्नुहुन्छ। हामी त्यसलाई इभ्यालुएसन गरेर भोलि यसलाई एउटा फ्री मेटेरियलको रूपमा अथवा पेइङ मेटेरियलको रूपमा कस्तो नेचरको कोर्स हुन्छ त्यो गरेर हामी त्यसलाई चाहिँ हाम्रो प्लेटफर्मबाट सेयर गर्न सक्छौँ। मलाई लाग्छ यो इन्फर्मेसन हामी सबैको लागि धेरै नै युजफुल छ जस्तो लाग्छ। ठिक छ नेहाजी, अरू यसमा हामीले केही भन्नुपर्ने नयाँ कुरा छ कि मैले छुट्याएको?
होइन सर, ठिकै छ।
हजुर,
सरहरू कसैलाई पनि इन्ट्रेस्ट छ या केही कोर्स आफूले क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। सो हाम्रो वेबसाइटमा पनि छ कन्ट्याक्ट डिटेल्सहरू, हामीले चाहिँ हजुरलाई ट्रेनिङ, सानो ट्रेनिङ पनि दिन सक्छौँ।
यसरी हामी जान्न सक्ने खालको यो अवस्था छ यसमा। अब मैले यो स्क्रिन सेयरिङलाई स्टप गर्छु यहाँबाट र अनि साथीहरूको लागि फ्लोर ओपन गर्छु है त नेहाजी।
हुन्छ हुन्छ सर, स्योर।
हस्, किनकि दोहोरो हुनु पर्यो। मैले यो सामान्य एउटा इन्ट्रोडक्सन राखेँ, अब यहाँहरूको कुरा सुन्न चाहन्छु, के छ कसो छ हामी सेयर गरौँ, एकअर्काबाट कति सिक्न सकिन्छ, कति सेयर गर्न सकिन्छ। साथीहरू के छ, यहाँहरूको माइक्रोफोन अनम्युट हुनलाई कुनै प्रब्लम त भइरहेको छैन? हुन्छ जस्तो लाग्छ, मैले अलाउ नै गरेको छु। साथीहरू अनम्युट गरेर आफ्नो आइडिया सेयर गर्न सक्नुहुन्छ, आफूलाई लागेको कुराहरू भन्न सक्नुहुन्छ।
हाम्रो टिचर एक्सपर्टहरूलाई कतिको आजको भनौँ न यो इन्टरेक्सनमा कतिको हजुरहरूलाई चाहिँ अब स्टुडेन्टहरूलाई पढाउनलाई सजिलो हुन्छ होला या के के गर्नुपर्छ भन्ने के क्वेरिज क्वेसन्सहरू हाम्रो एक्सपर्ट सरले, केशव सरले अहिले तपाईँहरूलाई जुन चाहिँ एउटा फर्मली एक्सप्लेन गर्नुभयो त्यसमा कुनै कन्फ्युजनहरू छ भने एकचोटि प्लिज सोधिदिनु होला।
अरुण सरले केही भन्न खोजिरहनु भएको छ कि जस्तो छ।
नमस्कार सर।
नमस्कार अरुण सर।
सर, यो कोर्स कन्टेन्टको कुरा गर्नुभयो नि हजुरले।
हजुर
यो कोर्स कन्टेन्टमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ अनलाइन एक्सप्लेनेसन गर्दा भिडियो मेथड त बेटर हुने भयो होइन?
हजुर
यसमा पनि अब उत्तिकै अन the spot स्टुडेन्टहरूले गर्दाखेरि जियोमेट्री टाइपको क्वेसनहरूलाई चाहिँ एक्सप्लेनेसन सम्बन्धी अब अरू थ्योरमहरू तपाईँको सर्ट क्वेसनहरू चाहिँ एक्सप्लेन गर्न सकिन्छ सजिलोसँग, तर यसको कन्स्ट्रक्सन गर्दाखेरि अब तपाईँको अनलाइनबाट चाहिँ अलि त्यसको कुनै बेस्ट वे अलि सरले सल्लाह दिनुहुन्थ्यो कि?
हजुर।
अनलाइनबाट गर्दा पनि अफलाइनबाट गर्दा पनि गर्ने त एक्सप्लेन नै हो, हजुरलाई पनि थाहै छ। अब बुझाउनै पर्छ नबुझाएको।
हजुर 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 हजुर।
अब क्लास 10को
तब यो अलिक कन्स्ट्रक्सन बोर्ड मेथडबाट बेटर हुन्छ नि, होइन?
होइन, यस्तो छ, अब विद्यार्थीलाई पहिला चाहिँ इन्करेज गर्न सक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै जियोमेट्री होस्, अल्जेब्रा होस्, पहिला उनीहरूलाई चाहिँ we can do भन्ने फिलिङ क्रिएट गराइदिन सक्यो भने त्यस पछाडि मात्रै पढाउन सकिन्छ कि। एकैचोटि हामीले गाह्रो चिज बनाउन खोजेर हुने होइन।
विद्यार्थीहरू अलमोस्ट जुन मैले अहिले ब्राइट लाइट एकाडेमीमा तपाईँको जुन कौशल्या नगरमा छ नि, कोहलपुरको, कोहलपुर 1 भने त्यहाँका स्टुडेन्टहरू चाहिँ तपाईँको कन्ट्याक्टमा आइसकेका छन् मेरो कन्ट्याक्टमा।
हजुर
10 क्लासका स्टुडेन्टहरू जुन 9बाट अहिले 10मा गए न्युली स्टुडेन्टहरू, अब तिनीहरू छन्, अब इन्ट्र्याक्टमा छन्, तिनीहरू चाहिँ एकदम लर्निङको लागि रेडी भएका छन्।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ तिनीहरूलाई चाहिँ अनलाइन मेथडबाट पढाउने प्रयास गरिरहेका थियौँ हामीले। त्यही भएर चाहिँ यो ट्रेनिङ चाहिँ मेरो लागि एकदम बेनिफिसियल भयो, होइन?
तपाईँले यो ग्रेड 10 म्याथको भिडियो क्लासमा जानुभयो भने सर, मैले सरले जियोमेट्रीको कुरा उठाउनु भयो, मलाई अन्तबाट पनि साथीहरूले जियोमेट्रीको धेरै कुरा गर्नुभएकोले मैले यस्तो गरिदिएको छु भने नि, जस्तै जियोमेट्रीमा जाउँ हामी यहाँबाट, area of triangle and quadrilateral र सर्कलको पाटो त हो नि 10 क्लासमा त होइन।
हजुर सर। हजुर हजुर हजुर।
जस्तै proving geometrical problem very long टाइपको क्वेसनको कुरा गर्नुभयो जस्तो लाग्यो सरले, हो?
त्यो भन्दा नि सर कन्स्ट्रक्सनको कुरा हो सर।
ठिकै छ, यो पनि छ एउटा। यहाँ सरले हेर्नुभयो भने मैले के गरेको छु भने अहिलेको ट्रेडिसनल, अहिलेको परम्परा ल्याङ्ग्वेजमा क्वेसन दिएर अनि विद्यार्थीलाई फिगर पनि बनाउने गरी क्वेसनहरू दिन्छ नि त, कति
यो अर्को एउटा एक्जाम्पल हेरौँ। इन
हजुर सर, हजुर।
पनि सक्दैनन् उनीहरूलाई। यहाँ यस्तो एउटा स्टेप स्टेप गरेर मैले गरिदिएको छु कि जस्तो एउटा एउटा यसरी हेर्नु होला यहाँले
ट्रायङ्गल एबिओ DOE गर्नु पर्ला। ट्रायङ्गल एबिसी बनाऊ पहिला। यसमा यो ट्रायङ्गल एबिसी,
यसरी।
हजुर सर।
अब क्वेसनमा जुन सिडी हुन्छ, यो बिई, यो सिडी, यो क्वाड्रेटिकको प्रेजेन्ट।
अब मेरो विचारमा त तपाईँले यो अलिकति क्वेसन पहिला दिएर विद्यार्थीलाई फिगर बनाउन लगाएर अनि यो स्टेप देखाउँदै एक्सप्लेन गर्नुभयो भने पनि दुई चारवटा गरेपछि उनीहरूले कुरो बुझ्छ होइन, पनि जाने भयो।
हजुर हजुर सर, बेटर हुन्छ।
त्यस्तै गरी कन्स्ट्रक्सनको सरले जुन कुरा गर्नुभएको छ, यहाँ कन्स्ट्रक्सन पनि यहाँले पाउनुहुन्छ।
हजुर
जस्तै कन्स्ट्रक्सनकै कुरा गरौँ न,
हजुर सर।
हाम्रो कन्स्ट्रक्सन छ एरिया पछि कन्स्ट्रक्सन हाम्रो 14मा, म कन्स्ट्रक्सनमा गएँ ल सर। जस्तै इक्जाम्पल्सहरूमा हेरौँ, जस्तै एभ्रिथिङ डिजिटली हाम्रो चाहिँ तयार गरिएको छ कि यहाँ चाहिँ तपाईँको नानीहरूलाई
यो कन्स्ट्रक्सन ठिक छ कि छैन, कुन थ्योरमको आधारमा कन्स्ट्रक्सन कसरी गर्ने र दोस्रो कुरा हामीले गरेको कन्स्ट्रक्सन साँच्चीकै क्वेसनले भने अनुसार भयो कि भएन अथवा थ्योरिटिकली यो कन्स्ट्रक्सन ठिक छ कि छैन, कुन थ्योरमको आधारमा हामीले गरेको कन्स्ट्रक्सन साँच्चीकै क्वेसनले भने अनुसारको छ।
एकदम उनीहरूले मजाले बुझ्ने गरी बनाइएको छ कि।
यो दुई
जस्तो सरले इभन पढाउनुभन्दा अगाडि क्वाड्रिलेटरल र ट्रायङ्गल इक्वल भएको कन्स्ट्रक्सन पढाउन गइरहनु भएको छ भने यही एउटा एनिमेसन डिस्कस गर्न
साँच्चीकै क्वेसनले भने अनुसार भयो कि भएन।
हजुर
सक्नुहुन्छ विद्यार्थीहरूसँग।
हजुर सर।
एक्जाम्पलहरू आखिर सिकाउने भनेको एक्जाम्पलबाट नै हो हामीले त, होइन र?
हजुर हजुर हजुर।
6 सेन्टिमिटर।
यो अब तपाईँले डिजिटली पढाउनलाई काहीँ केही समस्या भएन नि त, यसरी एउटा एक्जाम्पल
अब यो कम्पासलाई यो भर्टेक्समा लगेर राखेर यसरी काट्दाखेरि
भएन सर, भएन सर।
देखाउँदै रोक्दै फेरि गर भन्ने गर्न सक्नुहुन्छ।
ओ ल ठिकै भएछ, कमसेकम यहाँ भेट्यो।
त्यसैले यो पनि तपाईँको
हजुर सर।
यसलाई अलिकति लामो
चाहिने लगभग सबै टाइपको, हामीलाई जति टाइपको चाहिन्छ त्यो छुटेको छैन र केही छुट्यो भने नि यहाँहरूले मलाई यसो मेलमा सर यो टाइपको छुटे जस्तो लाग्यो राखिदिनु भयो भने हुन्थ्यो भन्ने बित्तिकै यहाँ हाम्रो थप्न मिल्छ कि, त्यस्तो भयो
र सेम प्यारलल लाइनको बिचमा बनाइयो भने
ए हुन्छ सर, हुन्छ सर। त्यस्तो।
यहाँहरूले युज गर्न सक्नुहुन्छ।
तिनीहरूको एरिया इक्वल हुन्छ।
अब सर्कलकै केसमा पनि जस्तै सर्कलमा जाउँ, सर्कलको अलि राम्रा विद्यार्थीहरूले यो टाइपको लङ क्वेसनमा अलिकति इन्ट्रेस्ट देखाउँछन् कि अलि राम्रा विद्यार्थी।
So we are going to use this theorem. यसमा यदि हामीले एमा 45 डिग्रीको एङ्गल बनाइदियो भने, उसो त डीमा पनि बना
हजुर सर, हजुर।
अब यो जस्तै यो ल्याङ्ग्वेज दिएको छ, उनीहरूले आफै फिगर बनाएर प्रुफ पनि गर्नु छ नि त।
सर्कल्सबाट Q equal
हजुर सर।
तर तपाईँको एभरेज वा माथिको सबै विद्यार्थीले गर्न सक्दो रहेछ।
are any two points on the curve PQ such that P Q मा भएको
हामीले यो चाहिँ टेस्टै गरेर हेरेको छौँ है सर हाम्रो यताउता विद्यार्थीहरूलाई। अहिलेसम्म चाहिँ टप गर्ने क्याटेगोरीमा छुट्याएको थियो यो क्वेसनलाई होइन, एकदम हायर एबिलिटी भनेर।
हजुर सर, हजुर। एभरेजले गर्न सक्दो रहेछ सर।
तर के पाइयो एक्सपिरियन्समा भने अहिले जितब सरले भन्नुहुन्छ, उहाँले गराउनु भएको छ प्रत्यक्ष 80-90 जना विद्यार्थीको ग्रुपमा 90% विद्यार्थीले यस्तो खालको क्वेसन गर्न सक्ने बनेको छ कि। यति सानो
हजुर सर।
होला यो दुईटा ट्रायङ्गलको एरिया
हामीले अहिले टेस्ट गर्दा के बिग्रिन्छ, तपाईँहरू आफै टेस्ट गरेर हेर्नुहोस्, त्यसपछि पत्याउनुहोस् न, मैले भनेको मात्रै पनि पत्याउनु, किनभने it's open के, यो भनेको तपाईँले पहिला किनेर युज गर्नुपर्ने पनि छैन।
हजुर हजुर।
अहिले तपाईँहरू युज गर्नुहोस् पहिला, ठिक लाग्यो अझ सल्लाह सुझाव दिनुहोस्। अहिलेलाई त यो एउटा हाम्रो तर्फबाट हामीले गर्न सक्ने सेवा हो यो। यद्यपि यो कोर्स पेइङको रूपमा त स्टुडेन्टहरूले किनेर त पहिला पनि पढिरहेको थियो, हाम्रो युजर थियो, तर हामीलाई धेरै ठाउँबाट साथीहरूले के रिक्वेस्ट गर्नुभयो भने होइन सर यस्तो मेटेरियलहरू अहिले लकडाउनमा हामीलाई तपाईँहरूले प्रोभाइड गराइदिएर जानकारी त गराउनु पर्यो नि भन्नुभयो कि, त्यो कारणले यो इन्फर्मेसन सेयर आएको हो मैले।
हजुर सर, हजुर हजुर। हजुर सर।
र सरले देख्नुभयो यहाँ म सबै एक्जाम्पल प्ले गर्दिनँ, कतिवटा एक्जाम्पल छ म त्यो देखाउँछु सर। यहाँ मलाई लाग्छ यो 10वटा एक्जाम्पल इनफ छ होला।
हजुर सर।
बेसी एउटा इनफ हुनुपर्छ, आउँछ।
यति इक्जाम्पलहरू बेसिक कन्सेप्ट आइहाल्छ सर होइन?
र प्र्याक्टिस गर्नको लागि फेरि तपाईँको अर्को भिडियो होइन, अर्को कोर्समा जानुभयो भने क्वेसनहरू असाइनमेन्टमा टन्न क्वेसनहरू छ होइन।
हजुर सर।
अब क्वेसन त के भयो र मोबाइलले यसो फोटो खिचेर पनि तपाईँ स्क्रिनमा देखाउनु भयो भने एकछिनमा सेयर गर्न सकिहाल्नुहुन्छ, ठुलो समस्या। यही नै हो। धन्यवाद सर, तपाईँले साह्रै राम्रो क्वेसन भयो।
Thank you sir. Thank you sir.
हाम्रो अर्को कोही सर हुनुहुन्छ, अरुण सरलाई धन्यवाद।
Thank you sir.
जितब सर हजुर 2-4 मिनट बोलिदिनुहुन्छ, यसो आफूलाई लागेको कुरा पढाउँदाखेरि पाएको अनुभव सेयर गरिदिनुहोस् न छोटो समयमा, बाँकी साथीहरूले सुन्नुहुन्छ, उहाँहरूले पनि बिस्तारै आइडिया बनाउँदै हुनुहुन्छ, कतिपय कुरा खोजिरहनु भएको छ।
हुन्छ sir. So thank you so much यो प्लेटफर्ममा मलाई बोल्ने मौका दिनुभएकोमा सबभन्दा पहिले त। अनि सबै सम्पूर्ण सरहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै सरहरूलाई मेरो तर्फबाट नमस्कार। म पनि अब आजभन्दा लगभग 2 महिना अगाडि सर, आज सरहरू जुन अवस्थामा आज हुनुहुन्छ म 2 महिना अगाडि त्यही अवस्थामा थिएँ। स्कुलबाट के अरे अनलाइन क्लासको लागि तयारी गर्नु सर भनेर अब हामी बाहिर बाहिर यो लकडाउनको कारणले गर्दाखेरि कोरोनाले गर्दा सबैलाई समस्या त्यही हो। स्कुलबाट त्यस्तो भयो, अब तयारी कसरी गर्ने त, अनलाइन क्लास त भयो नि, अब कसरी पढाउने, क्लास कसरी इफेक्टिभ बनाउने, यो मामलामा अब पहिले आइडियाहरू पनि त्यति थिएन। अनि त्यस्तै कुरा केशवसँग पुरानो चिनजान भएको कारणले गर्दा उहाँसँग यसो सम्पर्क गर्दाखेरि सर हामीसँग मेटेरियलहरू छ, निमा मार्फत हामीले पब्लिस गरेको छ, ट्राई गरी हेर्नुहोस् न कस्तो हुँदो रहेछ भनेर सरले नै आइडिया दिनुभयो। अनि सबभन्दा पहिले मैले क्लास लिँदाखेरि चाहिँ अब निमाले प्रोभाइड गरेको जुन यो अहिले सरले जति पनि यो डकुमेन्टहरू देखाउनु भयो होइन, त्यो क्लासमा सरले मलाई इनरोल गर्ने तरिकाहरू सिकाइदिनु भएको थियो। त्यसपछि क्लासमा इनरोल गरेँ, यो मेटेरियलहरूमा इनरोल गरिसके पछाडि अनि बिस्तारै क्लास लिँदै जान थाल्यो। अब सुरुमा 1-2 दिन त मैले आफूले मात्रै इनरोल गरेर क्लास लिन थालेँ। अनि त्यसपछि मैले के फिल गरेँ भने अनि यो मेटेरियल त किन बच्चाहरूलाई पनि इनरोल गराउन लगाइयो भने त झन् सजिलो होमवर्कहरू दिनलाई पनि हामीले एक्स्ट्रा काम गर्नु नपर्ने रहेछ भनेर सम्पूर्ण स्टुडेन्टहरू जति पनि मेरो क्लासमा आउने स्टुडेन्टहरू थिए, मैले अहिले 9, 10, 8मा पनि क्लास लिइरहेको छु। अनि सबै स्टुडेन्टहरूलाई चाहिँ इनरोल गर्न लगाइसके पछाडि बिस्तारै अब यो परिस्थितिले बिस्तारै नयाँ नयाँ कुराहरू अब कसरी सिक गर्ने भन्ने कुराहरू सिकाउँदै जाँदा क्लासलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुराहरूमा मैले दुई चारवटा प्र्याक्टिस हुन त केशव सरले अघि सेयर गरिसक्नुभयो कतिपय कुराहरू, मैले आफूले गरेको कुराहरू चाहिँ हजुरहरूसँग सेयर गर्न गइरहेको छु। सबभन्दा पहिले क्लासमा इन्ट्री गरिसकेपछि आज कुन च्याप्टर पढाउने त्यो क्लास च्याप्टरको भिडियोज र क्वेसन्सहरू चाहिँ हामीले एकचोटि अगाडि चेक गऱ्यो भने सजिलो हुन्छ। अनि कुन भिडियोबाट सुरु गर्ने, कन्टिन्यू भिडियो मात्रै प्रेजेन्टेसन गरायो भने पनि क्लास त्यति इफेक्टिभ हुँदो रहेछ, किनभने बच्चाहरू एक दुई चारवटा भिडियो हेर्न थालेपछि अलिकति ऊ हुन्छन्। एउटा भिडियो त्यस पछाडि दुई चारवटा क्वेसनहरू। अनि यो 8 र 9 को कोर्सहरू चाहिँ अझै क्विज मोडलमा आएको छ, 7को पनि 10मा पनि अलिअलि अहिले क्विज मोडलमा आएको छ। त्यो भिडियो पछाडि क्विजहरू देखाइसके पछाडि चाहिँ क्विजहरूमा अब भिडियो प्रेजेन्टेसन देखायो नि, अनि त्यस पछाडि क्विजमा जाँदाखेरि चाहिँ बच्चाहरूलाई एक्टिभ गराउनको लागि उनीहरूलाई सबभन्दा पहिले माइक्रोफोन अफ गर्न लगाउने, किनभने त्यहाँ धेरैजना स्टुडेन्टहरू प्रेजेन्ट हुँदाखेरि एक दुईवटाले माइक्रोफोन अन गरेर केही डिस्टर्बेन्स टाइपको बच्चाहरू पनि हुन्छ। सबै माइक्रोफोन अफ गरिसकेपछि हामी कम्युनिकेट कसरी गर्ने त, उनीहरूले जुन भिडियो क्विजको क्वेसनहरू सल्भ गरिसकेपछि त्यो क्वेसनहरू कसरी हामीलाई रिप्लाई पठाउँछ त, कम्युनिकेटको आधार के त भन्दाखेरि अहिले यो जस्तो यहाँनिर जुम च्याट ग्रुप च्याट छ नि, यो ग्रुप च्याट मार्फत उनीहरूलाई एन्सर पठाउनु। जस्तो एउटा क्वेसन क्विजको फर्स्ट क्वेसन प्ले गराउनु भयो, अनि त्यो क्वेसन्सलाई तपाईँले 2 मिनट 1 मिनट कति टाइम दिनुहुन्छ, त्यो टाइममा बच्चाहरूले सल्भ नोटबुक अब पेन अब चाहिने कुराहरू उनीहरूलाई लिएर बस्छ भन्ने सुरुमै, अनि त्यसपछि उनीहरूले सल्भ गरिसक्छ र एन्सरको अप्सन चुज गर्छ उनीहरूले, त्यो अप्सन सुई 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 उनीहरूले टेक्स्ट गर्न थाल्छ। ल अब यसरी हेर्दाखेरि हामीले इन्करेज गर्दै गयौँ र क्लासलाई बच्चाहरूलाई मोटिभेट गर्दै गयौँ भने 100% स्टुडेन्ट पार्टिसिपेट भएको पाएँ मैले। अनि बिस्तारै त्यस पछाडि अब ल सुरुमा 10-15 जना अथवा फर्स्ट सेकेन्ड थर्ड 3जनाको नाम पढ्न थाल्नु, तपाईँले बिस्तारै बच्चाहरू यति इन्करेज हुन्छ कि तपाईँले त्यो च्याट बक्समा यति छिटो छिटो च्याट बक्स स्क्रोल हुन थाल्छ, बच्चाहरूको नामै पढ्न भ्याउनुहुन्न। 3-4 चारवटा पढिसके पछाडि बिस्तारै उनीहरूलाई ल ठिक छ अझै अझै भनेर इन्करेज सेम त्यो लिमिटेड टाइमभित्र नभए पनि 90-80% पार्टिसिपेन्ट्सले चाहिँ उनीहरूले एन्सर सबैलाई सबमिट गर्छ। अनि त्यस पछाडि त्यहाँनिर एन्सर चेक गर्ने, चेक गर्ने, अनि फेरि अर्को क्वेसनमा जाने। यसरी video plus certain quiz, video अनि फेरि सर्टेन क्विज, अनि बिस्तारै यसरी क्लास इन्टरेक्टिभ बनाउँदै जानुभयो भने क्लास एकदमै इफेक्टिभ भएको पाएको छु मैले। र लास्टमा अघि सरले भने जस्तो होमवर्कको लागि मैले के गरेको छु भने प्रत्येक क्लासको, जस्तो क्लास 8 को एउटा क्लास छ, क्लास 9 को एउटा क्लास छ, क्लास 10 को एउटा क्लास छ भने स्कुलको नाम प्लस त्यो क्लास राखेर जिमेल एकाउन्ट क्रिएट गरेको छु र जिमेल एकाउन्ट चाहिँ स्टुडेन्टहरूलाई सबमिट गरेको छु। अनि उनीहरूले के गर्छ, होमवर्क गर्छ, नोटबुकमा प्र्याक्टिस गर्छ टन्न क्वेसनहरू, अनि त्यो प्र्याक्टिस गरेको फोटो खिच्छ र त्यसलाई एट्याच गरेर त्यो जिमेल एकाउन्टमा पठाउँछ, जसले गर्दाखेरि डाटाबेसमा हामीलाई स्टुडेन्टहरूको नेम लिस्ट राख्नलाई पनि सजिलो हुन्छ। अब यो होमवर्क पठाउने केसमा चाहिँ होइन म फेसबुकबाटै पठाउँछु अथवा मेसेन्जरमै लिन्छु भन्न पनि सकिन्छ, तर मेसेन्जरमा सुरुमा, हेलो सर, कोही बोलिरहनु भएको हो?
ठिकै छ।
मेसेन्जर, हजुर, मेसेन्जरहरूमा लिँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने बच्चाहरूको डाटाबेस राख्नलाई अलिकति अप्ठ्यारो हुने भएको कारणले जिमेल अकाउन्ट क्रिएट गर्नुभयो त्यो क्लासको भने उनीहरूले, अनि क्लासको अहिले मैले चाहिँ कसो गर्ने गरेको छु भने क्लासको सुरुमा अब त लगभग लगभग धेरै लामो समयसम्म 1.5 महिना जति क्लास कन्टिन्यू भइसक्यो, सुरुमा क्लास स्टार्ट हुने बित्तिकै त्यो जिमेल अकाउन्टको जुन लिस्ट हुन्छ, होमवर्कको लिस्ट उनीहरूलाई देखाउने, कति स्टुडेन्टहरूले सबमिट गरेको छ होमवर्क, त्यो होमवर्कमा उनीहरूको नामहरू त्यहाँनिर जस्तो स्क्रिनमा आफ्नो नाम आफूले पठाएको होमवर्क देख्दाखेरि पनि बच्चाहरू यो डिजिटल उसमा यो खालको एक्सपिरियन्स नभएको कारणले गर्दा उनीहरू त्यत्तिकै पनि मोटिभेट हुँदो रहेछ, इन्करेज हुँदो रहेछ। यो सरले होमवर्कको लिस्टमा मेरो नाम पनि छ है त्यहाँनिर भनेपछि एउटा सेल्फ मोटिभेसन त्यहाँबाट पनि स्टार्ट हुँदो रहेछ। अनि त्यस पछाडि सेकेन्डमा जब हामी क्लासमा बच्चाहरूलाई welcome गर्छौँ, त्यस पछाडि भिडियो, अब सर्टेन च्याप्टरको भिडियो प्रेजेन्टेसन गराउँछौँ, त्यस पछाडि क्विजमा जब हामी इन्टर गर्छौँ, क्विजमा इन्ट्री गरिसकेपछि सबै बच्चाहरूलाई मैले एकदम वेल राम्ररी पार्टिसिपेट गरिरहेको छु भनेर मोटिभेट गर्ने, अनि त्यो पार्टिसिपेन्ट्सको एन्सर अझै कुनै कुनै क्वेसनहरूमा त हामी पठाए जति सबैको सकिन्छ भने नाम अथर गरिदिँदाखेरि हामीले त्यो उनीहरूले पठाएको नाम सूची भन्नलाई त फरक परेन, उसको नाम आएको कारणले गर्दाखेरि पनि बच्चाहरू बच्चा न हो अर्को तरिकाले मोटिभेट हुँदो रहेछ। अनि यसरी समग्रमा हेर्दाखेरि क्लास निकै नै इफेक्टिभ भएको पाएको छु मैले। अनि लास्टमा हामीले इभालुएसन गर्दाखेरि बच्चाहरू लास्टमा इभालुएसन त्यो लामो खालको क्वेसनहरू इभालुएसन क्विजहरू छ, अनि त्यो इभालुएसन क्विजहरूको प्रब्लम गर्दाखेरि अथवा कहिलेकाहीँ हामीले इन्टरेक्टिभ क्लास राख्दाखेरि पनि उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल चेक गर्दाखेरि सर बच्चाहरूकै फिडब्याक पाएको छ, सर लाइभ हामीले क्लासरुममा भएको क्लासभन्दा पनि इफेक्टिभ भएको पाइरहेछ, हामीले बुझिरहेछौँ, भिडियो मार्फत कन्सेप्ट क्लियर हुन्छ अनि क्लासमा पनि मजाले इन्टरेक्टिभ तरिकाले गइरहेको छ भनेर उनीहरूले उही फिडब्याक इभन अब सँगसँगै स्टार्ट गरेको क्लासहरूमा अरू सब्जेक्टको क्लासहरूभन्दा म्याथमेटिक्समा बच्चाहरू चाहिँ बढी इनरोल भएको उनीहरूको फिडब्याक हो, यो मेरो होइन। अनि यसमा चाहिँ म एकचोटि फेरि हिमालय एकाडेमी प्लस केशव सरलाई धन्यवाद दिन चाहन्छु, उहाँले धेरै यसको लागि धेरै नै लेबर मेहनत गर्नुभएको छ। र अब दुई चारवटा कुराहरू अहिलेको टाइममा, अब यो त लकडाउन पिरियड भयो, मेरो एक्सपिरियन्स सरले मलाई टाइम दिइहाल्नु, म एक दुई मिनट म बढी टाइम लिन्छु है सर। अनि अब अहिले त लकडाउन छ, लकडाउनमा हामीले यो तरिकाले जुम एप्लिकेसन मार्फत यो मेटेरियल एकदमै क्लास इफेक्टिभ भयो। भोलि गएर लकडाउन खुलिसकेपछि पनि अब हाम्रो बच्चाहरू कस्तो छ भने बच्चाहरू अहिले हाम्रो जुन हामीले क्लासमा भेटेको 8, 9, 10 को बच्चाहरू भनेको बच्चामा जुन उनीहरूले स्कुल जोइन गरे उनीहरूले एबिसिडी क ख भनेको हामीले जस्तो तरिकाले पढेर आएको छैन, उनीहरू अहिले सबै भिडियो मार्फत राइम्स मार्फत सिकेर आएको, जति पनि कन्सेप्टहरू भिजुअल कन्सेप्टहरू मार्फत सिकेर आएको बच्चाहरू छ। सो त्यो आधारमा हामीले अब हामीलाई पनि अलिकति अपडेट गर्नुपर्ने बेला भएको छ, किनभने हामीले चक मार्क अथवा मार्कर डस्टर र दुई चारवटा सामानहरू लिएर क्लासमा बोर्ड अगाडि उभिएर एक्सप्लेन गर्नुभन्दा पनि त्यही कुराहरूलाई हुन बुझाउने तरिका त्यही हो, त्यही कुराहरूलाई हामीले भिजुअलाइज तरिकाले अहिलेको बच्चाहरूलाई सिकाइयो भने उनीहरू क्लासमा छिर्दाखेरि नै आज के नयाँ सिक्न पाइन्छ त, आज के नयाँ कुरा, हुन त कुराहरू सिक्ने कुराहरू त तिनै हुन् नि, त्यो भएका छैन, तर उनीहरूले त्यही नयाँ तरिकाले सिक्न पाइन्छ त, उनीहरूको दिमागमा त्यही क्वेसन हुन्छ। तर हामीले त्यही कुराहरूलाई पुरानै तरिकाले सिकायो भने बच्चा त्यत्तिकै पनि डिमोटिभेट भइरहेको छ आजकल बच्चा। अनि आजकलको बच्चाहरू त्यो सानैदेखि भिजुअल क्लासहरूबाट कन्सेप्ट लिएको कारणले गर्दाखेरि त्यही बढी रियाक्टिभ छ, रियाक्सन छिटो दिन्छ उनीहरू। अहिलेको बच्चाहरू एग्रेसिभ छ, उनीहरू छिटो रिसाउँछ अथवा रियाक्ट बढी छिटो रियाक्ट गर्छ, तर त्यो धैर्यताको अभाव हो। उनीहरू जुन भिजुअलाइज कन्सेप्टबाट एडाप्ट भएर आएको छ उनीहरूलाई त्यही तरिकाले हामीले ग्राफ गर्न सक्यौँ, उनीहरूको मेन्टालिटी मेन्टल स्ट्याटलाई हामीले त्यही अनुसारले ग्राफ अगाडि बढाउन सक्यौँ भने हामी पनि हाम्रो सिकाइलाई हामी प्रभावकारी बनाउन सक्छौँ जस्तो लाग्छ। सो लास्ट एकचोटि फेरि मैले भने यो सरहरू यहाँ जति पनि सरहरू हुनुहुन्छ मैले ट्राई गरेको कारणले मेरो अनुभव सुनाएको सरहरूलाई। अब आज सरहरू इनरोल गर्नुहोस्, मेटेरियलहरू चेक गर्नुहोस् र एकचोटि ट्राई गरिहेर्नुहोस्।
सरहरूले अभियसली यो मेटेरियललाई प्रभावकारी र इफेक्टिभ पाउनुहुनेछ। त धन्यवाद।
Thank you Jitap sir, साह्रै राम्रो एक्सपिरियन्स यहाँले सेयर गरिदिनु भयो। मलाई आशा छ अरू साथीहरूले पनि युज गरेपछि यसरी आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो भने अरू अरू प्रोग्रामहरूमा हामी त्यसलाई चाहिँ एकदम हाम्रो लागि एउटा खुसीको कुराले मान्नेछौँ।
अनि सर एक दुईवटा एउटा कुरा छुटेछ, म फेरि सेयर गरिहाल्छु ल।
हजुर सर।
मैले अहिले हजुर अहिले तत्काल कस्तो पाएँ भने जब मैले बच्चाहरूलाई यो डाउनलोड गर्न लगाएँ, बच्चाहरू पनि इनरोल भएको छ अहिलेको सरहरूको कोर्समा होइन। अनि उनीहरू चाहिँ अब भोलि पढाउने यति इन्थुजियाजम भएको छ कि भोलि पढाउने कोर्स के पढाउँदै हुन्छ सरले भनेर अघिल्लो दिनै उनीहरू त्यो हेरेर आउँछ क्या तयारी भएर। अनि त्यसले तयारी भएर आउँदाखेरि मलाई अहिले के सजिलो भएको छ, मैले 2-4 दिनदेखि कस्तो ट्राई गरिरहेको छु भने क्लासमा म होस्ट होइन, अब टिचर होस्ट नभएर ल कोही होस्ट गर्न तयार छ, आजको क्विजको होस्ट चाहिँ को गर्ने त भन्दाखेरि उनीहरू सर म गर्ने म गर्ने भनेर एन्सर अब च्याट बक्समा उनीहरूको 3-4 जना अब 10-15 जना कहिले त्यसरी त्यो होस्ट गर्ने स्टुडेन्टले चाहिँ एन्सर पठाएर आउँछ, तीमध्ये एउटा सिलेक्ट गरेर ल यो यहाँदेखि यो नम्बरदेखि यो नम्बरको चाहिँ होस्ट तैँले गर तिमीले गर भनेर उनीहरूलाई छोडिदिएपछि उनीहरू पनि अझै यति मजाले उनीहरू पार्टिसिपेट गरिरहेछ नि, त्यो हेर्दाखेरि लाइभ क्लास पनि हामीले क्लासरुममा गएर हामीले पढाउँदाखेरि पनि त्यति इफेक्टिभ हुन्छ जस्तो लागेन मलाई।
ओहो, that's good sir. Wow, that's good.
सो म चाहिँ एकदमै सेटिस्फाई भएको छु यो कोर्स अहिले सरहरूले डिराइभ गर्नुभएको कोर्सदेखि है। यो अहिले चाहिँ मैले किनभने जब बच्चाहरूलाई इनरोल गराइसकेपछि उनीहरू तयारी गरेर आएपछि अझै यो मैले 3-4 दिन भयो यो तरिकाले पढाउन थालेको, पुरानो तरिकाभन्दा अझै होस्ट नै उनीहरूलाई छोडिदिने, जुममा आफ्नो ऊ छ
होस्ट ट्रान्सफर गरेर दिने कि उनीहरूलाई भन्न मात्रै लगाउने, के गर्नुभएको छ?
होइन। होस्ट ट्रान्सफर गर्दाखेरि चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। मैले जस्तो हजुर उनीहरूलाई जस्तो बोल्ने जुन हामीले एक्सप्लेन गर्ने एक्सप्लेनेसनको ड्युटी हुन्छ नि त्यो चाहिँ
हो, समस्या हुनसक्छ कन्ट्रोल दिँदा चाहिँ। ए हजुरले स्लाइडहरू त्यो क्विजहरू देखाइदिने, उनीहरूलाई चाहिँ एक्सप्लेन कुनै एउटा विद्यार्थीलाई?
हजुर हजुर उनीहरूलाई अनि एउटा स्टुडेन्टले म गर्छु ल फलानु स्टुडेन्टलाई यो नम्बरदेखि यो नम्बर त म त्यो स्लाइडको पार्टहरू आफूले ह्यान्डल गर्ने अनि उनीहरूलाई एक्सप्लेन गर्ने, अनि बच्चाहरूले एन्सर पठाउँछ त्यो टेक्स्टमा उनीहरूको बच्चाहरूको टेक्स्टको नेमहरू रिड आउट गर्ने, अनि लास्टमा एक्सप्लेन गर्ने यो क्वेसन यसरी सल्भ भएको छ है भनेर एक्सप्लेन गर्ने, ती जिम्माहरू चाहिँ उनीहरूलाई दिँदाखेरि अझै लाइभ क्लासभन्दा पनि धेरै नै इफेक्टिभ भएको छ सर यो एकदमै।
ए हजुर, यो त बडो राम्रो कुरो भयो त। हो, सबै टुल्सहरू युज गर्नुभयो सरले, धन्यवाद।
हजुर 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 thank you.
साह्रै खुसी लाग्यो जितब सर। अरू साथीहरूको विचार लिन चाहन्छु म। साथीहरू आफूले अनम्युट गरेर सेयर गर्न सक्नुहुन्छ। यो इन्टरेक्सनै हो, हामीले छलफलै गर्न चाहेको हो। यहाँहरूको आफ्नो के कसो अनुभव छ, अरू अनुभवहरू, यो त भर्खरै यहाँहरूले अब पहिलादेखि युज गरेको पनि हुनसक्छ, भर्खर युज गर्नलाई डाउनलोड गरेको पनि हुनसक्छ। यहाँहरूको अरू विचारहरू पनि सेयर गरिदिन सक्नुहुन्छ। साथीहरूको माइक्रोफोन अनम्युट गर्नलाई कुनै प्रब्लम त भइरहेको छैन, त्यस्तो केही रेस्ट्रिक्सन त छैन होला जस्तो लाग्छ। रामुजी हजुर सुनिरहनु भएको छ मलाई?
सर सुनिरहेको छु सर।
के छ यसो दुई चार शब्द बोलिदिनु हुन्थ्यो कि केही छ कि विचार, यसो के कसो भयो आजको हाम्रो डिस्कस?
मेरो सर विचार अब तपाईँले गरेको प्रोग्राम चाहिँ ठिक लाग्यो सर, राम्रो छ सर। अब यसलाई अगाडि बढाएपछि अनि त्यसपछि पनि प्रोग्राममा सेयर गरौँला सर।
त्यो त एकदमै राम्रो हो सर। हाम्रो
अब मैले अब के गरेको छैन, अब त्यतिकै पनि के सेयर गर्ने होइन सर।
हो नि होइन, यहाँ अरू हाम्रो प्रकाश कुमार सर हुनुहुन्छ जस्तो लाग्यो।
त्यही भएर अब यो भएपछि अगाडि।
हजुर धन्यवाद रामु सर। प्रकाश सर हुनुहुन्छ, प्रकाश कुमार सर। प्रकाश सर के छ?
गुड आफ्टरनुन सर। सब ठिक छ। Good afternoon sir.
Good afternoon sir. अनि यो हाम्रो खासमा भन्यो भने चाहिँ अब पहिला पोहोर पनि हामी आयौँ, यसो भेटघाट भएको थियो सरहरूसँग, भेटघाट कार्यक्रमलाई नै हामीले रिन्यू गरेको हौँ र यसैमा के कसो भइरहेछ एक प्रकारको सेयर गऱ्यौँ।
हजुर सर, हजुर सर, हजुर। हजुर सर।
अब सरलाई के छ कसो छ सर पनि यसो
अनलाइन क्लास स्कुलबाट स्टार्ट भइरहेको थियो। हामीले यो हजुर, यो हामीले यो वर्डबाट, हामीले यो पावर पोइन्टबाट स्लाइडहरू युज गरेर गरिरहेको थियौँ।
हाम्रो भइरहेछ है सर।
यो निमा चाहिँ युज भएको थिएन।
हजुर
अब आज चाहिँ थाहा भयो।
हजुर।
अब हामीले अब यो डाउनलोड गरेको छौँ। अब यही तरिकाले हामी युज गर्दै जान्छौँ। त्यसपछि अर्को नेक्स्ट क्लासमा चाहिँ, नेक्स्ट उसमा प्रोग्राममा चाहिँ अब कस्तो छ एक्सपिरियन्स हामीले सेयर गर्न सक्छौँ सर।
सरहरूले पर्सनली बिचमै पनि मसँग जोडिन सक्नुहुन्छ, मसँग जिमेलमा कन्ट्याक्ट गरेर एक प्रकारको जसरी जितब सर आउनुभयो कि इन्डिभिजुअल कन्ट्याक्टबाट आउनुभएको हो नि उहाँ, अहिले अब हामी सधैँ भेट्ने साथी जस्तो भइसक्नु भयो कि, अनि यो वातावरण हामी बनाउन सक्छौँ नि, तपाईँ हामी सधैँ भेट्ने साथी जस्तो बन्न सक्छौँ नि।
हजुर। ए हजुर सर, हजुर। हामीले हजुर सर, हामीले हजुर सर, हामी बिचमा कुनै समस्या आयो भने हामी चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छौँ।
सर, यसको लागि तपाईँको त्यो नम्बर, कुनै फोन नम्बर स्क्रिनमा सेयर गर्न सक्नुहुन्छ कि?
सक्छु सर, सक्छु म हजुरलाई यहाँ म कन्ट्याक्ट नम्बर र जिमेल एकाउन्ट दुइटै म स्क्रिनमा गर्छु।
हजुर, जिमेल एकाउन्ट कुनै। हजुर सर। हजुर।
हजुरहरू सबैले यसलाई चाहिँ एकचोटि नोट गर्नु होला ल।
हजुर। हुन्छ सर, हुन्छ।
ल, यसमा एकछिन म एउटा मेलमा यो ठिकै छ, अक्षर त बुझिन्छ होला
हजुर सर, बुझेको छु।
साइज। जिमेलमा हजुरहरू यसमा मसँग सम्पर्कमा आउन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर चाहिँ 9860751490। यसमा यहाँहरूले एपको विषयमा मात्रै नभएर अरू पनि टिचिङ लर्निङ सम्बन्धी कुनै पनि कुराहरू यहाँहरूले अब एउटै फिल्डको हो होइन, त्यसलाई त्यस्तो असजिलो सेयर गर्न एज अ फ्रेन्ड सेयर गर्न चाहिँ सक्नुहुन्छ, किनभने मैले पनि यहाँहरूबाटै सिक्ने हो।
हजुर सर।
वास्तवमा भन्यो भने मेरो स्रोत भनेको चाहिँ फेरि यहाँहरू नै हो।
हजुर सर।
कुनै त्यस्तो अन्यथा नमानेर यो निमाको होस् चाहे यो बाहेक अरू कुनैको होस्, किनभने एउटा पाटो हाम्रो प्रोफेसनल्ली काम गर्ने यो म्याटरको हुन्छ भने अर्को पाटो हाम्रो टिचिङतिरको पनि कुरो रहन्छ। त्यसमा यहाँहरूले लागेका कुराहरूमा हरू गर्नलाई चाहिँ अन्यथा मान्नु पर्दैन।
हजुर सर।
यो सबै साथीहरूलाई मेरो रिक्वेस्ट हो मेरो तर्फबाट।
हुन्छ।
यहाँहरू फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ, मेसेन्जरमा पनि जोइन हुन सक्नुहुन्छ। बाँकी इभन हाम्रो क्लासेसहरू, डिजिटल क्लासेसहरूमा पनि सर आज यसो क्लास डिजिटल मैले लिँदैछु, आज बसिदिनुहोस् न भनेर रिक्वेस्ट पनि पठाउनु, लिङ्क पनि पठाउन सक्नुहुन्छ कुनै बेलामा। हामी जोइन्टली पनि कतिपय अवस्थाहरूमा अहिले त के भयो भने यो डिजिटलले केही कुराहरू बेफाइदा गरेको छ भने कतिपय ठाउँमा एक्सेस बढाइदिएको पनि छ।
हजुर सर। हजुर सर।
नोट गर्नुभयो होला सबै साथीहरूले है।
हजुर सर, नोट भइसक्यो।
हजुर सर, हजुर।
हजुर।
हजुर, thank you. अरू साथी हाम्रो प्रकाश सरलाई धन्यवाद, मुरीमुरी धन्यवाद। अरू साथीहरू आफ्नो विचार अनि के छ कसो छ हालखबर सुनाइदिनुहोस्। निर्मल साई सर,
हजुर सर, गुड आफ्टरनुन।
के कसो छ हजुरकोतिर सुनाउनुहोस्
ठिकै छ सर।
है। अनि के छ अनलाइन क्लासेसहरू अलिअलि लिने वातावरण छ कि छैन हजुरकोतिर, के छ?
छैन सर यतातिर।
होइन, ठिकै छ सर। अब यो असजिलै अवस्था हो, यसको लागि धेरै कुराहरू चाहिने पनि हुँदो रहेछ होइन, जहाँ जे सजिलो असजिलो आफ्नो ठाउँमा छ। अब यो एक प्रकारको हाम्रो चाहिँ एउटा इन्टरेक्सन, छलफल के छ कसो छ हालखबरै सोधपुछकै कार्यक्रम हो। अब यसमा आइदिनु भयो निर्मलजी, बसिदिनु भयो, मलाई लाग्छ पक्कै पनि यो खुसी।
फ्रुटफुल नै भयो।
हजुर हस्। मोहन sir आइसक्नु भएको छ, हाम्रो अघि नैदेखि आउनुभएको थियो, मैले देखिरहेको थिएँ, तर अहिले सरले भिडियो अन गर्नुभएको छ।
Thank you sir.
दुई चार कुरा मोहन सरलाई म राख्न अनुरोध गर्छु। हाम्रो निमा एकाडेमीको डाइरेक्टर हुनुहुन्छ, एकाडेमिक डाइरेक्टर, र हामी मोहन सर र म सँगै आएका थियौँ नेपालगञ्जमा, यहाँहरूसँग भेटघाट भएको थियो, निकै रमाइलो भेटघाट। मोहन सर दुई चार शब्द राखिदिनुहुन्छ?
हजुर, धन्यवाद सर। सरलाई, सरहरू सबैजनालाई नमस्कार।
नमस्कार सर।
म मोहन घिमिरे। सरहरूले नेपालगञ्जमा सायद त्यहाँ हुन आउनुभएको थियो भने हामीसँग भेट भएको थियो हजुरहरूसँग। बडो खुसी लाग्यो आज वास्तवमा त्यहाँबाट यो जटिल परिस्थितिमा पनि सरहरू हामीसँग यहाँ अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन आउनुभयो। म हाम्रो सिङ्गो निमा एजुकेसन फाउन्डेसन, निमा पुस्तक प्रकाशनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेरि फेरि पनि यसरी नै हामी भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रममा अगाडि बढ्दै जाउँ। यसले गर्दा हामी लगायत हाम्रा विद्यार्थीहरूमा कम्तीमा यो जटिल परिस्थितिमा केही न केही कुरा हामीले सेयर गर्न सक्यौँ, उनीहरूमा केही नलेज इम्पार्ट गर्न सक्यौँ भने त्यो हाम्रो राष्ट्रको सम्पत्ति हो, हामी व्यक्तिको मात्रै होइन, राष्ट्रको सम्पत्ति हो। किनभने राष्ट्र नै मात्रै होइन, सारा विश्व नै अहिले यो कोभिड-19 को एउटा दुःखद एउटा अकरेन्सले गर्दाखेरि पीडित छ र यसको ठुलो क्षति होला। यो क्षतिको विवरण पछि आउँदा हामीलाई नै आश्चर्य पनि लाग्ला। र अहिले हाम्रा बालबालिकाहरू एउटा साइकोलोजिकल्ली पनि अप्ठ्यारोमा छन्। हामी टिचरै पनि कतिपय अवस्थामा अप्ठ्यारोमा छौँ होइन। यससँग जोडिएका आर्थिक पाटाहरू, सामाजिक पाटाहरू, सांस्कृतिक पाटाहरू थुप्रै कुराहरू छन्। त्यसले गर्दा त्यो इम्प्याक्ट त भोलि हामीले मूल्याङ्कन गर्नेछौँ, थाहा पाउनेछौँ।
त्यसबाट जोगिने प्रयत्न गर्नेछौँ, त्यसलाई कसरी सल्भ गर्ने भन्ने च्यालेन्ज हामीकैमा छ। तर भोलिका कर्णधार हाम्रा भाइ बहिनी छोराछोरी उनीहरूलाई अब यो यत्रो लामो समय बिदा हुँदा उनीहरूलाई एक खालको साइकोलोजिकल असर पनि पर्छ र उनीहरूले कम्तीमा यस्ता कुराहरू जस्तै केशव सरले अघि राख्नुभयो, थुप्रै म्याथमेटिकल भिडियोजहरू एकदम सिम्पल तरिकाले म यो अहिले सरले तयार गर्नुभएको भिडियोहरू हेरेर मैले त्यो बेला पढ्दाखेरि यस्तो पाएको भए कस्तो हुन्थ्यो होला भन्ने जस्तो मलाई लाग्छ। अहिले प्रविधिले यति धेरै हामीलाई साथ दिएको छ कि अहिलेका नानीहरू बडा लक्की पनि छन् कि जस्तो लाग्छ। हामी त त्यो परिवेशबाट आएनौँ होइन। म पनि एउटा रिमोट एरियामा जन्मेको मान्छे, केशव सर पनि त्यही नै हो, हजुरहरू पनि त्यस्तै होला, कोही सहरमा पनि हुनुहोला। र विद्यार्थीहरूले यो कुरालाई अलिकति हामीले एउटा करिकुलमकै आधारमा करिकुलमले स्वीकृति गरेको कोर्सलाई चाहिँ राखिदिएको हुनाले पनि यो अरू जस्तो ओपन एप छैन। धेरै कुराहरू चाहिँ कोर्ससँग सबै मिल्ने, कोर्सलाई एडिसनल प्र्याक्टिस गर्न पनि मिल्ने तरिकाले हामीले म्याथमेटिक्स सरले आज सेयर गर्दै हुनुहुन्छ। हामी साइन्सको सरहरूसँग पनि अन्तर्क्रिया गर्ने प्लानमा छौँ, सोसल स्टडिजको सरहरूसँग पनि अन्तर्क्रिया गर्ने प्लानमा छौँ। आफ्नो सरहरू यहाँका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यो कुरा सुनाइदिनु भए पनि हुन्छ। त्यस पनि केशव सरले दिनुभएको छ, उहाँबाटै पनि सम्पर्क हुन सक्नुहुन्छ अथवा मेरोबाट पनि कनेक्सन हुन सक्ला, अथवा नेहाजी पनि हुनुहुन्छ हाम्रो चिफ अपरेटिङ अफिसर, नेहाजीसँग पनि यहाँहरू सम्पर्कमा रहन सक्नुहुन्छ। र हामी let's connect, this is the age of connection होइन, यो कनेक्सन र लिङ्कको एज हो होइन। We have to make the linkage in between teachers, students and so many educational experts. त्यो गर्न सकिन्छ र यसले गर्दा हामी कम्तीमा हाम्रा आइडियाजहरू सेयर गर्न सक्छौँ। आजको जमाना नै सेयरिङ र केयरिङको जमाना छ, यहाँहरूले बुझ्नुभएको छ। र धेरै सरहरू, अब मैले सबैलाई त चिन्न सक्दिनँ होला, केही सरहरूसँग भेट भयो जस्तो लाग्छ यसो फोटो हेर्दाखेरि, कतिसम्म हाम्रो भेट भयो भएन, लामै समय भयो। अब त्यति बेला थुप्रैजनाहरू सरहरू हुनुहुन्थ्यो, कति मार्क गर्न सकियो सकिएन। हामी वास्तवमा सुदूरपश्चिममा नेपालगञ्जमा आउनेमा योजनामा थियौँ यही क्रममा, तर यो लकडाउन फ्याट्टै भइसकेपछि हामीले पूर्वतिरबाट कार्यक्रम सुरु गर्दै गयौँ, पश्चिममा आइपुग्न पाएनौँ। र पछि चाहिँ मलाई फिल भयो र केशव सरसँग पनि मैले सल्लाह गरेँ, न्याजीसँग पनि सल्लाह गरेँ कि कम्तीमा साथीहरूलाई पनि आखिरी नेपाल देश त नेपालै हो, पूर्व पश्चिम उत्तर दक्षिण जता भने पनि उहाँहरूलाई पनि अलिकति केही सेयरिङ गर्न पाइयो हाम्रो प्रविधिको प्रयोग गरेर भने सरहरूले पनि केही आफ्ना विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न सक्नुहुन्थ्यो होला भन्ने सोच बनाएर हामीले यो योजना गरेका हौँ। सरहरूसँग भेट्ने, अन्तर्क्रिया गर्ने, आफ्ना विचारहरू साटासाट गर्ने यो हामीले अवसर पायौँ सरहरूसँग बसेर। र अझै पनि हामी विभिन्न विषयका हाम्रा सरहरू, लेखकहरू, विषय विशेषज्ञहरू सहित फेरि पनि अन्तर्क्रिया गर्न सक्छौँ र हामी यो कार्यक्रमलाई अझै पनि अगाडि बढाउन सक्छौँ भन्ने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई आज जुन एउटा यहाँहरूले अन्तर्क्रियामा सहभागी हुनुभयो, यहाँहरूलाई लागेका कुराहरू पनि सायद केशव सरसँग यहाँले धेरै सेयर गर्नुभएको छ र अझै पनि यहाँहरूले प्र्याक्टिकल्ली त्यसलाई एप्लाई गरेर जानुभयो भने प्रत्येक चाहिँ नै स्टेपहरूमा, कन्टेन्टहरूमा यहाँहरूले आफ्ना कुराहरू, आफ्ना फिडब्याकहरू पाउन सक्नुहुन्छ, हामीलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसले गर्दा त्यो कन्टेन्टलाई अझै हाम्रो राम्रो बनाउने जुन योजना छ भविष्यमा त्यसलाई पनि हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। यहाँहरूको एउटा भ्यालुएबल सजेसन त्यसमा आउँछ भन्ने मेरो एउटा आशा छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूको भ्यालुएबल सल्लाह हामीलाई प्राप्त होस् र त्यसबाट हामी चाहिँ अझै उत्साही भएर अझै योभन्दा एकदमै इन्टरेक्टिभ, अझै भनौँ प्रविधिलाई प्रयोग गरेर अझै खारेर हाम्रा कोर्सहरू बनाउन हामी सफल हुनेछौँ। तर यहाँहरूको लगातार सहयोग र सम्पर्क यसका लागि जरुरी छ। यो भन्दै आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सर म्याडमहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो संस्थाको तर्फबाट। र हाम्रो एप सरहरूले सायद डाउनलोड गरिसक्नुभयो आफ्नो मोबाइलमा अथवा आफ्नो डिभाइसमा, त्यसलाई बेला बेला अपडेट गर्नुपर्ने हुन्छ। त्यो टेक्निकल पार्टमा यहाँहरूलाई गाह्रो भयो भने हाम्रो न्याजी हुनुहुन्छ चिफ अपरेटिङ अफिसर, र उहाँका थुप्रै अरू एसिस्टेन्ट साथीहरू पनि हुनुहुन्छ, मार्केटिङ टिममा हाम्रा टेक्नोलोजीलाई नै सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ, प्राविधिक साथीहरू, उहाँहरूले पनि यहाँलाई सहयोग गर्न सक्नुहुन्छ, धेरैजना हुनुहुन्छ। तर यहाँहरूले एउटा कनेक्सन चाहिँ कुनै माध्यमबाट गर्नुपर्छ, नगरी त हुँदैन। र यहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो, जस्तै यहाँकै साथीले त्यो एपलाई डाउनलोड गर्न सक्नु भएन भने हामीलाई सम्पर्क गराइदिनुहोस्, उहाँ सम्पर्क गर्नुहोस्, उहाँले गराइदिनुहुन्छ भनिदिनु भयो भने पनि हामी त्यसलाई चाहिँ यहाँहरूलाई सम्पर्क गराए हामी कनेक्सन गराइदिन्छौँ र उहाँले त्यसलाई मजाले चलाउन सक्नुहुन्छ। अहिले यो लकडाउनको पिरियडमा त हामीले फ्री नै कन्टेन्टहरू डेलिभर गरिरहेका छौँ यहाँहरूलाई। सरहरूले अघि केशव सरले पनि सायद कुरा राखिसक्नुभयो। र भोलिका दिनहरूमा केही अब एउटा यो इन्टेलेक्चुअल प्रपर्टी हो, एउटा यसमा नलेज छ, नलेज ब्याङ्क छ, त्यस कारणले एउटा मिनिमम होइन हामीले एफोर्ड गरेर चाहिँ नि यसलाई किन्न पर्ने, विद्यार्थीले किन्न पर्ने अथवा हामी टिचरहरू साथीहरूले चाहिँ त्यसलाई सेयर गर्नुपर्ने हुनसक्छ, त्यो अब एउटा पाटो होला। तर कम्तीमा हामीलाई प्रविधिले धेरै कुरा काम गर्नलाई सजिलो बनाइदिन्छ, यो कुरा हामी बिर्सनु हुँदैन। प्रविधितिर छिरेनौँ भने हाम्रै पनि त छोराछोरी छन्, उनीहरूलाई पनि हामी पढाउँदैछौँ। हामी अर्काका छोराछोरी मात्रै त पढाउने होइन, हाम्रा छोराछोरीलाई पनि राम्रो बनाउनुपर्छ, प्रविधि मैत्री बनाउनुपर्छ र उनीहरूलाई पनि त्यो बारेमा ज्ञान भयो भने त्यो पनि हाम्रो एचिभमेन्ट नै हो। त्यसैले हामीले विद्यार्थीहरू आफ्नै छोराछोरी जस्तै सम्झेर र आफ्ना छोराछोरी त आफ्ना छोराछोरी भइगए, उनीहरूलाई पनि यो पाटोमा अब बिस्तारै के भन्छ हामीले मोटिभेट गर्नुपर्ने, उनीहरूलाई प्रेरित गरेर त्यतापट्टि लानुपर्ने अवस्थाहरू यो सिर्जना भएको देखिन्छ। विश्व होइन विभिन्न ढङ्गले अगाडि बढ्दो रहेछ। हामीले थुप्रै प्रकारका विपत्तिहरू, थुप्रै प्रकारका अवरोधहरू चाहिँ फेस गरिरहेका छौँ। अब त्यसैले अहिले एउटा ठुलो च्यालेन्ज हामी फेस गरिरहेका छौँ। यो बेलामा यो प्रविधिले हामीलाई साथ दिइरहेको छ र अझै पनि 2-4 महिना स्कुलहरू चाहिँ त्यसरी सञ्चालन हुने अवस्था देखिँदैन, किनभने अझै हाम्रो नेपालमा बढ्दो क्रममा छ। त्यसैले यो बेलामा हाम्रो यो मेटेरियलहरूलाई प्रयोग गर्नु हो भने यसको टोटल कोर्स कभरेज छ। मैले पनि यसलाई हेरेको छु, सरहरूसँग मैले बुझेको छु, हाम्रा एक्सपर्ट सरहरूसँग। त्यसैले यसलाई प्रयोग गरेर अगाडि बढ्नु हो भने पक्कै पनि यहाँहरूलाई धेरै नै सहयोग हुन्छ भन्ने मलाई विश्वास छ। तर त्योभन्दा बढी यहाँ आफै विश्वस्त बन्नुपर्छ। त्यो विश्वस्त बन्नको लागि चाहिँ हाम्रो एपलाई हजुरले प्रयोग गर्नुपर्छ, प्रयोग गर्नु पर्यो, त्यसलाई हेर्नु पर्यो, हो कि होइन भन्ने कुरा पनि यहाँले आफूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। ए सर यो त पुगेर रहेन रहेछ ल है भन्नुभयो भने we can think over that, हामी त्यसको बारेमा सोच्न सक्छौँ अनि त्यसलाई सम्बोधन गर्ने पाटोमा हामी लाग्छौँ भन्दै आज I would like to thank all the teachers who are here in our Zoom app, and I also would like to thank our expert Keshav sir. Jitab sir त अस्तिदेखि नै हामीसँग जोडिनु भएको छ। He has been using our app since long back. उहाँले त त्यसलाई यसरी प्रयोग गर्नुभएको छ, सायद मलाई लाग्छ देशभरिमा उहाँले अझ भनौँ सबैभन्दा पहिला प्रयोग गरेर यो साथीहरूलाई सेयर गरेर पढाउनबाट सजिलो भएको कुरा उहाँले हामीलाई भन्दा हामीलाई पनि खुसी लागेको छ, हामी एकदमै खुसी लागेको छ।
एकदमै एकदमै
I would like to thank Jitab sir, I think he is here. मलाई जहाँसम्म लाग्छ जिताब सर नमस्कार। अरू सरहरू पनि सरलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार सर, धन्यवाद सर।
म अस्तिदेखि सरको फिडब्याकहरू म सुनिरहेको छु। म आफैसँग प्रत्यक्ष कुरा नभए पनि मेरो केशव सरसँग कुरा भइरहेछ। सरले जुन ढङ्गले प्रयोग गर्नुभएको छ, विद्यार्थी पनि they are very happy. सरले जुन ढङ्गले त्यसलाई प्रयोग गरिराख्नु भएको छ, मैले पनि सरको क्लास सुनेँ एक दिन, मैले पनि पहिला पहिला नबुझेका म्याथहरू बुझेँ, एकदमै खुसी लाग्यो। सरले यसरी त्यसलाई मिलाएर यति मजाले एक्सप्लेन गर्नुभएको छ विद्यार्थीका क्वेसनहरू, अनि त्यसलाई त्यो टाइमिङ मिलाएर त्यसलाई त्यो भिडियोहरू प्रेजेन्टेसन यसरी गर्नुभएको छ। I was really impressed at that time. त्यसैले सरले पनि सहयोग हामीलाई धेरै यो मानेमा विद्यार्थीलाई पनि सहयोग गर्नुभएको छ, एउटा राष्ट्रको लागि सहयोग गर्नुभएको छ यो जटिल परिस्थितिमा। र हाम्रो यो एपलाई युज गरिदिनु भएकोमा हामी त आभारी छँदैछौँ। We are very much thankful to Jitab sir. I think we are hopeful you will be continuing this, म आशा गर्छु। र सबै सरहरूलाई म धन्यवाद दिँदै हाम्रो चिफ अपरेटिङ अफिसर जसले यसको टोटल पार्टलाई ह्यान्डलिङ गर्नुहुन्छ, अपरेसनमा ध्यान दिनुहुन्छ, उहाँले पनि हामीसँग रहनुभयो जस्तो लागेको छ। नेहाजी, thank you so much.
Thank you, thank you Mohan sir.
आज यति भन्दै केशव सर, अरू केही मैले मेरो तर्फबाट केही?
एकदमै एकदमै सरले साह्रै गहकिलो विचार राखिदिनु भयो, धन्यवाद मोहन सर। हाम्रो गोविन्द सरले केही भन्न चाहिरहनु भयो जस्तो छ। गोविन्द सर, के छ हालखबर? गोविन्द सर सुनिरहनु भएको छ?
हजुर, नमस्कार सर। नमस्कार सम्पूर्ण सरहरूलाई।
नमस्कार नमस्कार सर, के छ हाल खबर? सरको खबर खबर सबै ठिक छ नि होइन?
एकदमै सर, अब यस्तै हो, अब यो लकडाउनको बिचमा अब घरतिर आइएको छ सर, अब स्टुडेन्ट्सहरूसँग इन्टरेक्सनमा जान सकिएको छैन।
अनि हजुर, छैन छैन, गाह्रो छ। हजुर
अब यो निमा एकाडेमी लगायत हजुरहरूको टिमले चाहिँ यो केही हामीलाई फेसिलिटेट गर्न खोज्नु भएको रहेछ, यो एकदमै खुसी लाग्यो यो तपाईँहरूको चाहिँ एफर्ट्स देखेर।
हजुर,
जुन अब यसलाई पनि अब यसले पनि केही धेरै हदसम्म चाहिँ हेल्प गर्छ, यसलाई चाहिँ अब युटिलाइज गर्ने चाहिँ प्रयास गर्नुपर्छ सर। ठिकै छ, राम्रो लाग्यो।
हजुर गोविन्द सर, साह्रै खुसी लाग्यो यहाँलाई यसरी अनलाइनमा हामीले भेट्यौँ आज फेरि धेरै पछाडि। अङ्कित सर हुनुहुन्छ हाम्रो, सायद सबै साथीहरूसँग कुरा भयो। अङ्कित सर,
हजुर sir, good afternoon.
Good afternoon sir, के छ हाल खबर?
आरामै सर।
एकदम। अनि अरू के छ नयाँ नौलो सुनाउनुहोस् हजुरकोतिर।
ठिकै सर, लकडाउन छ के अरे, घरै बसिरहेछ।
हजुर सर, एकदम।
यो निमा एकाडेमी चाहिँ मैले तपाईँहरू जो नेपालगञ्ज आएको बेला एउटा प्रोग्राम गर्नुभएको थियो नि,
हजुर सर, हजुर
त्यसपछिबाटै युज चाहिँ गरिरहेको थिएँ मैले।
हजुर
इन the sense teach गर्न चाहिँ विद्यार्थीहरूलाई पढाउन चाहिँ मैले युज गरेको थिएन। आफूहरूले चाहिँ कहिलेकाहीँ केही डकुमेन्टहरू हेर्नु पऱ्यो भने, केही टिचिङ मेटेरियल हेर्नु पऱ्यो भने चाहिँ मैले तपाईँहरूको यो कोर्सहरू इनरोल गर्ने गरेको थिएँ।
हजुर हजुर।
यसरी पढाउन पनि सकिन्छ यो बेलामा भन्ने कुरा चाहिँ योभन्दा अगाडि सोचेको थिएन। अस्तिबाट रोशन सरले सायद फोन गर्नुभयो,
ए हजुर,
अनि त्यसपछि आजको प्रोग्राम फ्रुटफुल भयो। अब युज गर्ने भन्दा पनि अब स्टुडेन्टहरूको पार्टिसिपेसन अलिकति लो हुन्छ,
हो,
अनि प्लस अब म्याथ टिचरलाई इक्वेसन फिगरले एक्स्ट्रा होमवर्क गराउने गर्थ्यो,
गाह्रो पार्यो।
गाह्रो पायो। अब चाहिँ अलिकति युज हुन हामीलाई पनि सजिलो हुने भयो, हामी पनि अब अलिकति चाहिँ जाँगर चल्ने भन्ने आश छ।
हजुर हजुर
अनि अब युज गरेपछि यहाँ चाहिँ हामीलाई केही गाह्रो भयो भने कन्ट्याक्ट गर्छौँ, अनि त्यसपछिको फिडब्याक चाहिँ नेक्स्ट प्रोग्राममा।
हजुर,
आज जितब सरले एक्सपिरियन्स राखे जस्तै अर्को पटक हामीले एक्सपिरियन्स राख्न पाइएला भन्ने आश छ।
एकदम एकदम। हामी सरहरूसँग त्यो आश गरेको छौँ, सरहरूको राम्रो नराम्रो मिठो नमिठो सबै अनुभव हामीले सेयर गर्न पाऊँ भनेर हामी चाहन्छौँ र त्यसैले हामीहरूसँग सर जोडिनुपर्छ। अन्त कामहरूमा हामी सरहरूलाई पनि त्यसमा सामेल गराउन कोसिस गर्नेछौँ। अनि त्योभन्दा पनि खुसीको कुरो भनेको जुन अहिले सरले भन्नुभयो, यो लकडाउनमा विद्यार्थीलाई आफै पुरै व्यस्त हुनुपर्ने, त्यति व्यस्त हुँदा पनि विद्यार्थीलाई व्यस्त गराउन नसकिने यो बाध्यता त छ, गाह्रो छ
एकदम त्यो गाह्रो हुन्थ्यो, आफूले चाहिँ एक्स्ट्रा डबल होमवर्क गर्नुपर्ने, अनि स्टुडेन्ट नआइदिँदाखेरि चाहिँ एकदम खल्लोपना हुन्थ्यो आफूलाई।
पर्ने। हो हो हो। अहिले दुईवटा पाटो छ कि सर यसमा। अब हामी लगभग मैले यहाँ हाम्रो भएका सबै साथीहरूसँग इन्टरेक्सन गरेँ जस्तो लाग्छ, कोही छुट्नु लाग्दैन। हामीले सानो सानो ग्रुपमा यसरी टक गर्न खोजिरहेछौँ, प्रत्येक साथीहरूसँग गफ गर्न पाइयोस्, के छ कसो छ सोध्न पाइयोस्। अनि जस्तो दुईवटा पाटो आयो कि सर टिचिङमा, एउटा आफै टेक्नोलोजीमा अपडेट हुने कुरा र मेटेरियल बनाउने कुरा, यो एकदमै जरुरी छ। तपाईँ हामी सबैले केही हामीले टेक्नोलोजीमा गर्नुपर्छ। तपाईँहरूले यो मेटेरियल युज गर्नुहोस्, आफूले केही नगर्नुहोस् भन्ने पक्षमा चाहिँ कसैले पनि भन्नु मिल्दैन, म पनि त्यो भन्न चाहन्न। हामी पनि आफू केही डेभलप गर्दै जाउँ, क्रिएट गर्दै जाउँ। अझ हाम्रो त कोर्स क्रिएटै गर्ने अप्सन रहेछ, यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। एउटा पाटो इन्डिपेन्डेन्ट पनि तपाईँहरूले आफूले बनाएको मेटेरियलहरू सेयर गर्न सक्नुहुन्छ, युट्युबहरूमा कता कता गरिरहनु भएको होला पक्कै पनि। यो खालको एउटा जुझारु एक प्रकारको आँट साहस भएको साथीहरू हुनुहुन्छ, जस्तो सुकै परिस्थितिमा पनि केही गर्नुपर्छ है यो पेसामा लागेर भनेरै लागेका छौँ हामी सबैजना। एउटा त्यो पाटो छ। अर्को पाटो भनेको विद्यार्थीहरूलाई रिसोर्सेससम्मको पहुँच दिने, के कस्ता रिसोर्सेसहरू रहेछन् बजारमा आइरहेका, त्यसमध्येमा कुन बेटर छ त्यहाँसम्म विद्यार्थीलाई पुर्याइदिनु पनि तपाईँको ठुलो कुरो हो। भोलि विद्यार्थीले सम्झिनेछ, सर तपाईँले यो हिजो चाहिँ यो रिसोर्सेस दिनुभएको भएर आज हामीलाई चाहिँ यसरी मतलब यहाँसम्म चाहिँ यति मजाले बुझ्न पढ्न सक्यौँ यस्तो गाह्रोमा पनि भनेर हामीलाई विद्यार्थीले सम्झिँदा रहेछन्। मैले पनि पहिला क्लासमा पढाउँदा म आफै कोर्स नबनाउँदाखेरिका दिनमा पनि कसका के के राम्रा कोर्सहरू छ त्यहाँसम्म विद्यार्थीलाई एक्सेस दिँदाखेरि चाहिँ ती विद्यार्थीहरूको लागि म बढी प्यारो हुन्थेँ, बढी नजिक हुन्थेँ कि, किनभने हामीले नलेज लुकाएर चाहिँ मैले सबै जानेको छु भनेर चाहिँ अरूको नलेजबाट अहिले हामीले रोक्न खोज्नुभन्दा पनि हामीले चाहिँ सबै नलेज जता जता जे जे रिसोर्सेस छ त्यहाँनिर पाएको रिसोर्सेसहरूमा विद्यार्थीलाई एक्सेस दिएर आफूले फेसिलिटेट गर्न सकियो भने चाहिँ विद्यार्थी अझ क्रिटिकल हुने, अझ उनीहरू डिफ्रेन्टली थिङ्क गर्ने क्यापासिटी रेज हुँदो रहेछ र अल्टिमेटली त्यो त हाम्रो विद्यार्थी क्रिएटिभ भयो नि।
टिचरलाई हेर्ने नै नजरिया नै बदलिन्छ विद्यार्थीको त्यस्तो हुँदाखेरि त।
एकदम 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 फरक पर्दो रहेछ सर। त्यो मेरो नि एक्सपिरियन्स चाहिँ त्यो भएरै म पनि त्यही भएर इन्सपायर भएको हो, नत्र भने म पनि एउटा सानो गाउँबाट सरकारी स्कुलमा पढेर आएको सामान्य मान्छे हो होइन, इभन ब्याचलर्स मास्टर्ससम्म पनि। र
टेक्नोलोजी एड गर्नै पर्ने थियो सर म्याथमा जसरी पनि।
हजुर, हो।
जस्तो अरू विषय पढाउँदाखेरि, जस्तो साइन्सको ल्याबहरू गराउँदाखेरि अब त्यसमा चाहिँ अलिकति तिनीहरू छुट्टै तरिकाले इन्टरेक्टिभ हुन्थे।
हजुर।
अब म्याथको वर्षैभरि न ल्याब हुने न केही हुने, वर्षैभरि क्लासरुममै प्याक भएर पढ्ने तरिका छ नि त विद्यार्थीहरूको म्याथको।
हो।
अब अलिकति यसरी टेक्नोलोजी एड गर्दाखेरि एक किसिमको फन पनि हुन्छ। जस्तो तपाईँले एउटा क्विज सेसन राख्नु भएको रहेछ त्यहाँनिर।
हजुर हजुर।
क्विजमा जस्तो उनीहरूको नाम भन्दाखेरि पनि विद्यार्थीलाई एक किसिमको चाहिँ त्यो पनि एउटा कम्पिटिसन जस्तो हुन्छ।
हो।
त्यसले चाहिँ एउटा छुट्टै खालको मोटिभेसन दिने भयो। त्यो चाहिँ एउटा राम्रो पाटो चाहिँ त्यो रहेछ। अब युज गरेपछि हेरौँ यसभन्दा अगाडि के हुन्छ।
अझ कतिपय अझ सबै क्विज भन्दा नि क्विजभित्र पनि कतिपय क्विजहरू मैले यति मतलब मेहनत गरेको छु यसमा। म सरलाई जस्तै एउटा दुईवटा क्विज यहाँ देखाउन चाहेँ। क्विजभित्र पनि जस्तो केही चिजहरू हुन्छ नि, हामीले बुझाउन चाहेको, देखाउन चाहेको चिजहरू, जस्तो क्विजमा पनि अझ इन्ट्रेस्टिङ बनाउन खोजिएको छ कि।
एक्सप्लेन गर्ने कुरा
जस्तै यहाँ हेर्नुहोस् न, सर्कलको सर्कमफ्रेन्स बुझाउनको लागि हेर्नुहोस् त, मैले यसरी यो क्विजै हो, यहाँ विद्यार्थीले तपाईँको एन्सर पनि राख्नु पाउँछ, एन्सर पनि भन्न पाउँछ। तर तपाईँले क्विजमा भन्दा भन्दै पढाइसक्नु भयो नि त, यो सर्कलको सर्कमफ्रेन्स जति हुन्छ, एकचोटि यहाँदेखि यहाँसम्म गुडेर पुग्दा यति डिस्टेन्स कभरेज हुन्छ। अब यो डिस्टेन्स र डायमिटरको रेसियो त लु भन भनेपछि तपाईँको सी बाई डी होइन, यो रेसियोले पाइलाई इनिसिएट गर्यो नि वाट. यसरी यो तरिकाले मैले यसलाई निकै क्रिएटिभ के एउटा ट्रेडिसनल मोडभन्दा अलग गर्न खोजेको छु। यसमा कोसिस चाहिँ त्यो गरेको छौँ। अब इनफ हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर जति छ त्यो चाहिँ तपाईँहरूले इन्जोय गर्न सक्ने तरिकाले विद्यार्थीले पनि, यसै कारणले जितब सरले भन्नुभएको हो कि विद्यार्थीले चाहिँ तपाईँको इन्जोय गर्यो, today we are getting to learn something new भनेर भन्नुभएको कारण चाहिँ यही हो कि। जस्तो सामान्यतया क्विजमा पनि तपाईँको एउटा पिक्चर मात्रै राखेर क्वेसन हालिदिँदा हुन्थ्यो नि मैले त, होइन सर? तर कसरी चाहिँ प्रेजेन्ट गर्न सकिन्छ, त्यो प्रेजेन्ट गर्नलाई हरसम्भव गरिएको छ कि यो एउटा प्रेजेन्टेसन बनाउनको लागि घन्टौँ खर्चिनु परेको छ, तर यसको उपलब्धि त्यो घन्टौँ भन्दा नि बढी हुन्छ, किनभने यसले तपाईँको विद्यार्थीलाई मोटिभेट गर्छ।
हुन्थ्यो, हुन्थ्यो, यो एनिमेटेड भिडियो रहेछ। अब यही सबै इन्डिभिजुअल टिचरले बनाउनु परेको भए त कति धेरै लेबर टाइम खर्च हुन्थ्यो नि त।
हुन्थ्यो होइन, इन्डिभिजुअल टिचरले पनि ट्राई गर्नु सक्नुहुन्छ, उहाँहरूलाई यसले केही इन्साइट त दिन्छ नि, आइडिया दिन्छ नि, ओहो यस्तो बनाउन सक्छु कि भनेर फेरि they can try, उहाँहरू पनि बनाउन ट्राई गर्नुहोस्।
त्यही त। अब जस्तो हामीले नै 5 देखि 10 सम्म म्याथ पढाउने भयो भने 6वटा क्लासको लागि 6वटा प्रेजेन्टेसन बनाउँदै एक दिन बित्थ्यो नि त सर।
त्यो त सम्भवै छैन, गाह्रो।
प्रत्येक दिन त्यो बनाऊ, त्योसँग आफूलाई अपडेट गर, त्यो त सम्भवै छैन नि त।
हो छैन। जस्तै अब यो कुराहरू हेर्नुहोस् त।
त्यसको लागि चाहिँ निमा एकाडेमीले एकदम यहाँनिर चाहिँ यो कुरा चाहिँ एकदम हेल्प गर्ने भयो। त्यसको लागि चाहिँ निमा एकाडेमीलाई, केशव सरलाई, सबै टिमलाई चाहिँ एक किसिम thank you भन्न।
हजुर, एकदमै खुसी लाग्यो यहाँको विचार। जस्तो यो तरिकाले यो क्विजभित्र पनि यसलाई एकदमै इन्टरेक्टिभ बनाउन खोजिएको छ। मलाई लाग्छ सुनिरहनु भएको छ यहाँहरूले, र अवश्य पनि यहाँहरूले रुचाइदिनु हुनेछ। मैले लगभग सबै साथीहरूसँग गफगाफ गरेर एक ताली गफगाफ गरिसकेँ जस्तो लाग्छ। नेहाजी,
हजुर सर, हजुर।
अब हामी के गर्छौँ, कार्यक्रमको अन्त्य अन्त्यतिर जाउँ। साथीहरूले साह्रै राम्रो सल्लाह सुझाव दिनुभएको छ, उहाँहरूप्रति म साह्रै खुसी भएको छु, आभार व्यक्त गर्न चाहन्छु। र हजुरको तर्फबाट केही दुई चार कुराहरू राखिदिनुहुन्छ कि?
हुन्छ हुन्छ सर। सो सबै हाम्रो सर म्याडमहरूलाई thank you so much for the participation होइन। हजुरहरूकै यस्तो एनर्जेटिक पार्टिसिपेसनले गर्दा हामीलाई पनि एउटा मोटिभेसन भएको छ कि टिचरहरूको लेभलमा गएर होइन, उहाँहरूलाई कतिको प्रब्लम्सहरू आइरहेछ, कस्तो खालके सल्युसन्सहरू चाहिन्छ भनेर टेक्निकली पनि के, सो कन्टेन्ट वाइज टेक्निकली पनि हामीले कस्तो चाहिन्छ त भन्ने फिडब्याक लिइरहेछौँ। सो सरहरूले पनि जस्तो फिडब्याक दिइराख्नु भएको छ त्यो हिसाबले हामीले सिस्टम अझै पनि डिफाइन गर्दै लगिरहेछौँ। सो सरहरूलाई एप डाउनलोड गरेर चलाउँदाखेरि कुनै पनि प्रब्लम भएमा चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला। मैले मेरो इमेल एड्रेस र फोन नम्बर हाम्रो च्याट बक्समा हालेको छु होइन। सो हजुरहरूलाई एपमा कुनै पनि प्रब्लम, कोर्समा कुनै पनि प्रब्लम आयो भने केशव सरलाई, मलाई, हाम्रो मोहन सरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हजुरले चाहिँ मेरो फोन नम्बर र इमेल एड्रेस चाहिँ नोट गरिदिनु होला। सो हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो एउटा फिडब्याक को रूपमा पाऊँ न, सो that हामीले यस्तै खालको प्रोग्रामहरू पछि फ्युचरमा पनि गर्दै लान सक्छौँ। सो हाम्रो अङ्कित सर, गोविन्द सर, निर्मल सर, कस्तो लाग्यो हाम्रो प्रोग्राम, आजको प्रोग्राम, इन्टरेक्सन प्रोग्राम? के फिडब्याक छ सर?
फ्रुटफुल नै भयो भनौँ म्याम।
हुन्छ, thank you, thank you so much Govind sir.
हुन्छ, यति नै भन्दै चाहिँ म आज हाम्रो कार्यक्रम यहीँ नै टुङ्ग्याउँछु। हजुरहरूलाई हामी फेरि पनि नेक्स्ट विकतिर हामी अब म्याथ्स र साइन्सको प्रोग्राम राख, नेक्स्ट टाइमको लागि we will surely invite you again है। हजुरलाई हाम्रो टिमबाट फेरि नै सम्पर्क गरेर, कम्युनिकेट गरेर यसरी नै प्रोग्राम गर्छौँ। त्यो बेलासम्म चाहिँ हजुरहरूले हाम्रो एपहरू डेस्कटपमा छ होइन, ल्यापटपको थ्रुबाट, मोबाइलको थ्रुबाट चलाएर हजुरको एक्सपिरियन्स टाइमको लागि चाहिँ सेयर गरिदिनु होला। We'd be very happy if हाम्रो टिचर्सहरूले युज गरेर उहाँलाई फ्रुटफुल भइरहेछ भने। सो मेरो रिक्वेस्ट चाहिँ यति नै छ। So thank you so much everyone for joining us today. Thank you so much. So यति नै भन्दै चाहिँ आज हामी, हजुर सर।
हस्, सबैलाई नमस्कार।
नमस्ते, thank you so much.
नमस्ते।